दाइ नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी, नमस्ते बहिनी। सन्चै छौ?
एकदम ठिक छ, एकदम बिजी हुनुहुन्छ जस्तो है।
बिजी भन्दा नि अब जे होस् दैनिकी भन्नुपर्छ।
मैले थोरै टाइम लिन आएँ दादा, आज के छ, अलिकति टाइम लिन सकिन्छ हजुरसँग?
एकदम एकदम welcome छ बहिनीलाई। हामी त्यस्तो इमर्जेन्सी काम होइनौँ, हामी 2-4 दिनमा तयार गर्ने काम हो।
हजुर हजुर,
त्यसले गर्दा हामी त्यति साह्रै टाइटली बहिनीसँग बोल्नै नभ्याउने, भेट्नै नभ्याउने भन्ने होइन।
हुन्छ दादा, हजुरको गीत सङ्गीतको बारेमा केही कुराहरू जोडौँ न है।
हुन्छ, ठिक छ। अहिले म उहाँ हाम्रो सर हुनुहुन्छ, उहाँकै काममा छौँ हामी।
ए हुन्छ दादा, ल हस् नमस्ते।
नमस्ते।
यता बसेर कुरा गरौँ है दादा।
हुन्छ
नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी बालाज्यूको सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा आइपुगेका छौँ। आज हामीसँग एकदमै पुरानो एकदम लोकप्रिय गायक, सर्जक अनि कलाकार, एकदमै सबैलाई माया सम्मान गर्न जान्ने व्यक्ति हुनुहुन्छ, मेरो आदरणीय दाई गौरब गिरी दाई हुनुहुन्छ। दाई नमस्कार,
नमस्ते बहिनी।
के छ हालखबर? एकदमै बिजी हुनुहुन्छ है?
बिजी त अब खासै बिजी भन्न त के पर्यो, अब ठिकै छ। स्टुडियोमा अब एक्लै छु, सबै काम आफै गर्नुपर्ने हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा अलि बढी व्यस्त भएको जस्तो देखिन्छ। कामको चापमा चाहिँ व्यस्त होइन, म आफ्नो एक्टिभ आफ्नो गतिविधिमा चाहिँ व्यस्त भएको जस्तो हुन्छ समयले गर्दा।
है।
दिनभरि अब साँझ रातिसम्मै एक्लै हुन्छु, बसिरहेको हुन्छु। अब काम परे पनि नपरे पनि काम गरे जस्तै भइरहेको हुन्छ, त्यस्तै छ।
हामीले देख्दा चाहिँ अब यो जहिले सुकै आउँदाखेरि पनि एकदम बिजी भइरहनु भएको हुन्छ, कहिले रेकर्डिङ हुन्छ, कहिले मिक्सिङ हुन्छ, अनि बाहिर पनि भिडियोहरू उत्तिकै बजारमा आइरहेका छन्, हजुरको डाइरेक्सनमा आइरहेका छन्, हजुरकै गीतहरू पनि आइरहेका छौँ, देखिरहेका छौँ होइन, निकै नै व्यस्त देखिरहेका छौँ हामीले पछिल्लो समयमा हजुरलाई।
हजुर, जे होस् बाहिर देख्दा जति व्यस्तता देखिन्छ, मैले भनिहालेँ कामको चापमा, कामको अनुपातमा चाहिँ बिजी हुँदैन, समयको अनुपातमा चाहिँ बिजी भए जस्तो हुन्छ। त्यो कुरो त्यो
लगभग उस्ता उस्तै हो।
भन्नुपर्छ। अनि यस्तो जस्तै आफै एरेन्ज गर, अनि आफै रेकर्डिङ गर, अनि आफै एडिट गर, आफै मिक्सिङ गर, गर्दाखेरि अलिक बढी बिजी जस्तो भइरहेछ। एउटै कामले पनि जस्तै मान्छेलाई एरेन्ज अर्कोले गर्छ, रेकर्डिङ अर्कोले गर्छ, मिक्सिङ अर्कोले गर्छ, तिनजनाको काम एक्लै गरिरहँदाखेरि जे होस् समय चाहिँ जाँदो रहेछ, बिजी व्यस्त भए जस्तै गरी समय जान्छ। व्यस्त नै भन्नुपर्छ त्यसलाई होइन, आफ्नो तर्फबाट।
हजुर हजुर, निकै नै व्यस्त नै हुनुहुन्छ। मैले दाइ अलिकति तपाईँको यो गीत सङ्गीतको यात्रा कति वर्ष अगाडि कहाँबाट कसरी सुरुवात भयो, मैले यो थोरै जोड्न चाहेँ। लगभग कति वर्ष जति भयो दादा?
आफ्नो अमूल्य समय दिएर यहाँसम्म पाल्नुभयो, त्यसको लागि सर्वप्रथम पहिल्यै धन्यवाद भन्छु बहिनीलाई।
Thank you.
साङ्गीतिक यात्रा सुरु गर्नु म क्लास 8 मा पढ्दादेखि नै हो।
Oh my God.
2046 सालमा जब बहुदल आएको थियो त्यति बेला म 8 कक्षामा पढ्थेँ।
हजुर हजुर,
जति बेला हामी नजिकैको निमावि छोडेर 2 घन्टा टाढा माविमा जानु पर्थ्यो। त्यो 2 घन्टाको बाटो हिँडेर बिहान अरू चाहिँ छिटो छिटो हिँड्ने ठुल्ठुलो मान्छे हुनाले छिटो पुग्थ्यो, हामी चाहिँ सानसानो थियो कि। म 8मा पढ्दाखेरि अलिक कमै उमेर थियो मेरो, 12 वर्षको थिएँ।
हजुर हजुर, ए ए ए
12 वर्षको बच्चा 2 घन्टा पर माविमा गएर पढ्न यसले सक्दिनँ के अरे भन्थे गाउँमा होइन।
हजुर हजुर,
हामी जे होस् चाँडै क्या, अरूले त्यो मुख पनि नधुँदै हामी हिँड्थ्यौँ कि स्कुल हिँड्दाखेरि।
ए ए ए भनेपछि बिहानै?
बिहान नै हिँड्थ्यो, 8 बजे नै हिँड्थ्यो। अनि 8 बजे स्कुल जान्थ्यो, टाइममा पुग्थ्यौँ हामी, अनुशासित थियौँ जे होस् होइन। अरू साथीहरू लाइन लाग्न पनि नआउने, सरहरूले हाजिर गरिसकेपछि फट्ट फट्ट झ्यालबाट ढोकाबाट छिर्ने पनि थिए साथीहरू त्यहाँ। तर हामी चाहिँ इमान्दारपूर्वक अघि जाने, अनि लाइनमा जाने, प्रार्थना गर्ने, अनि त्यसपछि क्लासमा जाने गर्थ्यौँ। त्यति बेलादेखि नै जब बहुदल आयो, बहुदल आइसकेपछि 2047 साल लागेको, 47 सालको तिज दसैँ तिहारदेखि नै, तिजदेखि भन्नुपर्छ, तिजदेखि नै मैले साङ्गीतिक यात्रामा पाइला टेकेँ, साङ्गीतिक यात्रामा हात हालेँ।
अँ
जसको लागि हाम्रो उति बेला अब गाउँमा सबैजना घरको 2-4 जनासम्म होइन, अब एउटा ठुलो परिवारको सदस्यता भएको परिवार हुन्छ नि त गाउँमा त, थियो नि त।
अँ। हजुर हजुर।
अहिले पो विभिन्न अब अहिलेको आधुनिक जमाना भएर दुई सन्तान ईश्वरका वरदान भन्ने हुन्छ।
अँ
उति बेला त पारिवारिक माहौल त पुरा होइन, 12-14 जना 15-18 जनासम्म परिवार भएको हुन्थ्यो नि त।
अँ।
त्यति बेला त्यो परिवार भएको अवस्थामा 2-4 जना त इन्डियातिर, इन्डियाकै भरमा हुन्थ्यो। अहिले जस्तो विदेश जाने ऊ पनि थिएन।
हजुर हजुर हजुर।
अनि इन्डियातिर गाउँका प्रत्येक घरको दाजुभाइहरू, हाम्रै घरको पनि मेरो दुवैजना दाजुहरू इन्डियामा हुनुहुन्थ्यो।
अँ।
अनि गाउँको दाजुहरू चाहिँ चाडबाडमा आउनुहुन्थ्यो। त्यति बेला तिज मान्न आउनुभयो, दसैँ मान्न आउनुभयो। त्यति बेला इन्डियामा एकता समाज भन्ने रहेछ। एकता समाज भनेको जुन राजनीतिक रूपमा सञ्चालित एउटा नेपालीहरूको समाज हो, सङ्गठन हो।
हजुर हजुर।
त्यो एकता समाजबाट कलाकारहरूको पनि उत्पादन हुने, साङ्गीतिक यात्रा पनि अगाडि बढाउने काम हुँदो रहेछ। त्यति बेला उहाँहरूले चाहिँ बाजागाजाको साथ जस्तै हार्मोनियम, गिटार, मादल, बाँसुरी योहरू लिएर गाउँमा आउनुभयो दसैँमा। अनि ल कार्यक्रम गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। म त पहिलोचोटि, मलाई केही खासै थाहा थिएन होइन।
अँ।
अनि उहाँहरूकै पछि पछि गएँ, बसेँ। अनि उहाँहरूले मलाई एकदम, मैले अलि जुनै कुरा पनि केन्द्रित भएर ध्यान दिएर चासो दिएर ग्रहण गर्ने भएको हुनाले होला, उहाँहरूले चाहिँ मलाई अलिकति भन्नुहुन्छ नि एउटा सहज रूपमा भन्नाले, अझ तिमीमा खुबी छ, तिमी अगाडि बढ, आऊ भनेर हुन्छ नि त, जस्तै प्रेरणा क्या, प्रेरणा दिएको हिसाबले दिनुभयो।
हजुर। हजुर हजुर।
अनि नजिकै लानुभयो, बोलाउनु भयो र सकेसम्म जति कार्यक्रममा पनि समावेश गर्ने, मलाई समेट्ने, उपस्थित गराउने, इन्भल्भ गराउने गर्नुभयो। अनि त्यसपछि म तिज दसैँ पार गर्दै तिहारमा त्यो पियानो थियो, जुन क्यासियो भन्छ के अरे होइन, किबोर्ड पहिला, अहिले पो ठुल्ठुला किबोर्ड आयो, त्यति बेला सानो सानो क्यासियो चाहिँ देख्न पाएको थियो हामीले।
हजुर हजुर। अँ
त्यसमा बजाउने, हात चलाउने गर्न थालेँ।
अँ।
गिटारमा पनि हात लगाउन थालेँ। बाँसुरी अलरेडी बजाउँथेँ म, सानैदेखि फुक्थेँ, किनभने मेरो दाइले पनि बाँसुरी बजाउनुहुन्थ्यो।
ए ए ए। अँ
अनि बाँसुरी बजाउने त अलरेडी नै भइसकेको थियो। त्यो हार्मोनियम, पियानो, गिटार, मादलहरूको लागि चाहिँ त्यो एकता समाजबाट आउने दाईहरू, अङ्कलहरू, अब गाउँको छिमेकी सबै हुनुहुन्छ नि उहाँहरूको बिचमा बसेर मैले त्यो सामानहरूमा हात लगाउन पाएँ।
अँ
अनि त्यहाँदेखि नै मलाई बहुत रहर, चासो, उत्सुकता जति थियो त्योभन्दा अझ थपियो त्यति बेला होइन।
अँ। ए ए ए।
त्यसपछि म एकदम निरन्तर, एकदम घरको काम फाटफुट 2 घन्टा लाग्ने कामलाई 1 घन्टामा गर्ने, अनि गएर 1 घन्टा त्यहाँ गइहाल्ने क्या। त्यस्तो गरेर भाग्दै जाँदै उतिखेरै उतिखेर बुवाले खोज्नुहुन्थ्यो, कहाँ हराउँछ यो, कहाँ जान्छ यो भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। दाइले कराउनुहुन्थ्यो, दिदीले कराउनुहुन्थ्यो, आमाले कराउनुहुन्थ्यो, यो कहाँ भाग्छ आजकल, कहाँ जान्छ, के गर्छ, किन यसरी भाग्छ, किन हिँड्छ, किन भनेको मान्दैन, किन काम गर्दैन भन्थ्यो। तर काम चाहिँ मैले मलाई दिएको कामको जिम्मेवारी चाहिँ पुरा गरेरै छाड्थेँ क्या। फेरि घरमा काम नसिद्धाइकन म बाहिर निस्किन्न थिएँ है।
अँ अँ अँ। हजुर हजुर।
मलाई गाउँमा साथीहरूले पनि भन्थ्यो, त खालि घरमै बस्छस् यार, भलिबल खेल्न आइज, फुटबल खेल्न आइज, अथवा यस्तो गेम खेल्न जाऊँ भन्दाखेरि काम छ यार, म त आउँदिनँ भन्थेँ साथीहरूसित। साथीहरूले भन्थे, ए त्यो यसको त कामै छ, घरमा कामै सिद्धिएको छैन भन्थे साथीहरू चाहिँ होइन। अब प्रायः गरेर मेरो सहोदरी साथीहरू हुन्छ नि, दामली भन्छ नि, मेरो दमाली साथीहरू चाहिँ एउटा काम गरिसकेपछि प्रायः गरी दिनमा फ्री हुन्थे।
हजुर। अँ।
तर म एउटा काम, किसानको छोरा न पर्यो होइन, किसान भनेको त बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म काममा बिजी हुने पेसा हो किसानी पेसा त होइन।
हजुर हजुर, हो त नि। अँ। हजुर।
त्यसले गर्दा मैले चाहिँ झट्ट भ्याउँदिनँ थिएँ काम चाहिँ, धेरै काम हुन्थ्यो मेरो घरमा चाहिँ। हामीले कामै गरेर हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ।
अँ। हजुर।
अनि एउटा किसान भएको मान्छे हाम्रो घरमा लगभग 4-4 जना, 2 भाइ 2 बहिनी 4 जनालाई बुवाले किसान, खेती किसान गरेकै भरमा एसएलसी सम्म पढाउनु भयो।
अँ अँ।
अनि कलेज पढ्दाखेरि म कलेज जान मात्र पाएँ, अगाडि बढ्नु पाएन। अनि भाइ पनि एसएलसी मात्रै हो, त्यसपछि इन्डियातिर गयो। त्यसपछि बहिनी चाहिँ एउटा कान्छी बहिनी, अब सबैले पढ्न पाइएन, बहिनीले चाहिँ पढोस् भनेर कलेज चाहिँ पढायो, बहिनीले पढेको छ अलिकति कलेज चाहिँ।
ए ए ए।
दिदीले पनि एसएलसी मात्रै हो, एसएलसी पढेर दिदी पनि अब त्यस्तै घरबार भयो, अब बिहे गर्नुभयो होइन। हाम्रो घरमा 4 जनाले पढ्यौँ, अरू 6 जना दिदीबहिनी दाजु के अरे दिदीहरू र दाईहरू 6 जनाले पढ्नु पाउनु भएन खासै।
अँ।
अब पुरानो गाउँघर पहाड त्यसै पनि होइन, त्यस्तोमा सबै कुरा सम्भव नहुँदो रहेछ।
हजुर हजुर।
त्यसले गर्दा एउटा मान्नुपर्छ गर्वको कुरा के छ भने, खुसीको कुरा र एकदम गौरवान्वित कुरा चाहिँ किसान गाउँघरमा पहाडमा त्यही पनि जहाँ दुई बाली मात्रै हुन्छ, होइन।
हजुर।
तराईतिर त 3 बालीसम्म हुन्छ, धान, गहुँ, तोरी, मकै सबै उत्पादन हुन्छ नि त। तर पहाडको पखेराहरूमा त दुई मात्रै, कि त मकै गहुँ, कि त मकै धान, दुई बाली मात्रै हुन्छ।
हजुर। उहुँ। हजुर।
त्यो अवस्थामा भएको किसानले हामीलाई त्यहाँसम्म शिक्षा दीक्षा दिन सक्सेस हुनुभयो। त्यही शिक्षा दीक्षाकै क्रममा मैले आफूले आफूलाई घरको काम पनि नटारेर होइन, उहाँ बुवा आमालाई पनि धोका नदिएर, दुःख नदिएर यो साङ्गीतिक यात्रालाई पनि मैले निरन्तर अगाडि बढाएँ।
हजुर। अहँ। हजुर, हजुर।
त्यही बेलादेखि नै म निरन्तर रूपमा यो साङ्गीतिक क्षेत्रमा एक पाइला पनि दायाँ बायाँ नगरिकन आज लगभग कति 40-41 वर्ष पुगेँ। 12 वर्षदेखिको यात्रा हो यो। अहिलेसम्म यसमै छु, निरन्तर छु, लागि परिरहेको छु। अनि कति गीतहरू त्यति बेला अब एकता समाजद्वारा आएको कलाकारहरूले मलाई उत्पादन गरेको अथवा सिकाएको अथवा त्यहाँनिर आफू समाहित भएको कारणले गर्दा मैले वर्गीय गीतहरू गाउँथेँ, सङ्गठनको गीतहरू गाउँथेँ, जो रक्तिम परिवार भनेर चिनिन्छ।
हजुर, हजुर। अहँ।
रक्तिम परिवारको एकदम चर्चित एकजना गायक हुनुहुन्छ जीवन शर्मा, सायद बहिनीले पनि चिन्नुहुन्छ होला र यहाँहरू सबैले चिन्नुहुन्छ पक्कै पनि।
ए, ए, ए। अँ, हजुर, हजुर। उहुँ।
उहाँकै गीतहरू गाउने, सुन्ने अनि उहाँकै गीतमा नाच्ने, गाउने, बजाउने, हिँड्ने गर्यो।
अहँ।
जब मैले एसएलसी दिएँ, एसएलसी दिइसकेपछि जिल्लातिर मलाई हाम्रो त्यो नेताहरूले जिल्लातिर लानुभयो।
हजुर।
जिल्लातिर गइसकेपछि सङ्गठनकै रूपमा अनि प्रत्येक जिल्लामा, गाविसमा, वडामा, गाउँ गाउँमा रक्तिमको अभियानहरू लिएर हिँड्ने, प्रोग्राम गर्ने, सांस्कृतिक कार्यक्रम गर्ने, त्यो अभियानमा हिँडेँ।
उहुँ।
जिल्लामै रहेर पनि मैले एउटा दुईवटा दसैँ तिहार घरमा आएको छैन।
अहँ।
त्यो गर्दा बहुत अनौठो मान्थे। यो एकदम जब लाग्छ यो मान्छे, यसले लागिसकेपछि एकदम कामहरू चाहिँ सक्सेस गर्छ, यो कस्तो मान्छे होला, यो जिल्लामै सदरमुकाममै भएर पनि घर नगई नगई यो प्रोग्राम काम भनिसकेपछि, यसको जिम्मेवारी भनिसकेपछि यसरी लाग्छ भन्थे।
उहुँ।
मलाई एकदम त्यो ठुल्ठुलो नेताहरूले पनि अनौठो मानेर हेर्थे, बुझ्थे र उनीहरूले त्यही रूपमा मलाई कुरा गर्थे, अगाडि लान्थे, बोलाउँथे, अगाडि सार्थे होइन।
उहुँ। हजुर, हजुर।
त्यति बेला म धेरै जिल्लाहरूमा पुगेँ, लगभग म 35-40वटा जिल्लामा पुग्ने मौका पाएको छु।
ए, ए, ए।
अनि हाम्रो जिल्ला लगायत अब हुन्छ नि वरिपरि जस्तै गुल्मी, अर्घाखाँची, पाल्पा, दाङ, प्युठान, रोल्पा, कपिलवस्तु, रूपन्देही, नवलपरासी लगायतका जिल्लाहरूमा त म लगभग प्रत्येक गाविसमा पुगेँ जस्तो लाग्छ होइन।
अहँ। हजुर, हजुर।
कतिपय दुई चारवटा गाविस छुट्यो होला, नत्र धेरै जसो ठाउँमा पुगेको छु।
उहुँ।
र अन्य जिल्लाहरूमा पनि सदरमुकाम एउटा दुईवटा गाविसहरूमा पुगेको छु।
उहुँ।
अनि कुनै पनि गाविसमा दुईवटा मावि हुन्थ्यो, दुइटै माविमा एउटामा दिउँसो एउटामा राति कार्यक्रम गरेर हिँड्थ्यौँ हामी।
ए, ऊ बेलामा?
ऊ बेलामा गाउँमै बस्थ्यौँ, गाउँमै जान्थ्यौँ। अब भन्ने एउटा हुन्छ नि, गाउँमा जसले जे खुवाउँछ त्यही खाने अनि त्यही कार्यक्रम गर्ने, प्रोग्राम गर्ने, आउने हिँड्ने गर्थ्यो।
उहुँ।
त्यति बेला अहिले जस्तो मेरो रेट यति, मेरो रेट उति भनेर एउटा अहिले चलन थियो नि, हो त्यो चलन छैन त्यति बेला।
भन्ने चलन थिएन।
त्यो आशै थिएन हामीलाई, त्यो जानेका पनि थिएनौँ, त्यो सुनेका पनि थिएनौँ।
अँ।
यसरी गाएर हिँड्दाखेरि पैसा आउँछ भन्ने थाहा पनि थिएन होइन।
अहँ।
एउटा अभियानको रूपमा हामीले त त्यो गीतहरू गाउँथ्यौँ, सङ्गठनको गीतहरू। त्यसै गरी गरी लगभग कैयौँ चुनाव भए, चुनावमा पनि भाग लिएँ, भोट पनि दिएँ मैले होइन।
अँ।
एउटा राजनैतिक यात्राबाटै म साङ्गीतिक पाटो अगाडि उठेको छ, अगाडि आएको छ।
अँ।
म त्यही यात्राबाट अगाडि आएको, त्यही सङ्घर्ष गरेर आएको हो। जब पछि अलिकति व्यवहारिकता, पारिवारिक व्यवहारिक कुराहरू मनमा आयो होइन।
हजुर।
जब आफूले होइन यो हुन्छ भने एउटा बौद्धिक रूपबाटै पारिवारिक र व्यवहारिक कुराहरू जब मनमा आउँछ नि, आइसकेपछि मान्छे स्वत रूपमा उसले विभिन्न कुराहरू अथवा भविष्यको निम्ति अब आगामी दिनको लागि के गर्ने, कहाँ जाने, कसरी गर्ने, त्यो कुरा सोच्न बाध्य भइन्छ के अरे।
अँ, हजुर, हजुर। उहुँ।
त्यो स्वाभाविकै हो जसले पनि।
हजुर, हजुर। अँ, हो त नि।
म पनि त्यसबाट अछुतो रहने कुरै भएन। अनि जब त्यो पारिवारिक कुराहरूमा आइसकेपछि म चाहिँ अलिक गम्भीर भएँ। त्यसपछि अब के गर्ने त, पेसो गर्ने, घरमा बुवालाई सघाएर बस्ने अथवा विदेशतिर जाने अथवा इन्डियातिर जाने, यो कुराहरू त आइहाल्छ अटोमेटिक जसको पनि।
उम्। उहुँ। हजुर, हजुर, हो त नि।
किनभने हामी त सम्पन्नशाली ठुलो धनी किसानहरू त होइनौँ होइन, हामी मध्यमवर्गीय किसानहरूको समस्या जसको पनि सेम हो।
अँ त नि। उम्।
त्यसपछि त्यो एउटा रह्यो आफ्नो ठाउँमा। र अर्को कुरा, म त्यहाँसम्म जब एउटा कलाकारकै रूपमा त्यहाँसम्म आइसकेपछि मेरो मनमा चाहिँ एउटा धोको, रहर, एउटा इच्छा हुन्छ नि, रेडियोमा कसरी पुग्ने होला, अब रेडियो नेपालमा कसरी जाने होला, गीत रेकर्ड कसरी गर्ने होला, मैले पनि एउटा गीत गाउनु पाए कस्तो हुन्थ्यो होला भन्ने त्यति बेला त भावना आइरहन्थ्यो, मनमा लागिरहन्थ्यो।
उहुँ। अँ त नि, हो त नि, अँ।
त्यति बेला अब गीत सङ्गीतको माध्यम एउटा रेडियो भयो, अर्को कुरा अब गाउँतिर जिल्लातिर अब एउटा सङ्गठनले युज गरेको, सङ्गठनले उपयोग गरेको कलाकार भइयो। त्यसले गर्दा पनि अब त्यत्रो वर्ष सङ्घर्ष गर्यो, दुःख गर्यो, किन त नि अब एउटा गीत रेकर्ड गर्नु पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको थियो।
अँ।
त्यही सिलसिलामा म 2056 सालमा, 46 सालदेखि 56 सालसम्म त म जिल्लातिरै सीमित रहेँ, 10 वर्ष लगभग होइन, लगभग भन्नुपर्छ।
ए, 10 वर्ष। अँ।
त्यसपछि 56 सालपछि म हाम्रो अङ्कलहरूको नाइट बस थियो, अनि त्यही नाइट बसमा भागेर आएको काठमाडौँ,
ए, भाग्न चाहिँ भागेरै आउनुभयो है?
भागेरै आएको। बुवा यस्तो कुरा गऱ्यो भने पिट्नुहुन्थ्यो अथवा गाली गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, एसएस गर्नुहुन्थेन।
हजुर।
अब भन्नाले बुवाले नगर चाहिँ भन्नुहुन्थेन, के छ उपाय गर्छस्, हाम्रो आम्दानी के छ र, काठमाडौँ जानलाई त पैसा चाहियो, गीत रेकर्ड गर्न त्यसै तँलाई फ्रीमा कसैले गरिदिँदैन, उहाँ बाउ छैन आमा छैन, अनि किन जान्छस् त, त्यसरी नजा एक्लै, कोही छैन, कसैको साथ लगाएर जा, सहरमा गएपछि दुःख पाइन्छ, कहाँ बस्ने, कहाँ खाने, कहाँ हिँड्ने, कसले पाल्छ, कसले खानिदिन्छ, यस्तो कुराहरू यावत समस्याहरू हुन्छन् त त्यत्तिकै हुर्र हावातालमा हाम फालेर जान्छु भनेर नभन भने बुवाले एसएस नगरेको चाहिँ होइन, तर भोलिपरि आउने समस्याहरूलाई समाधान गर्ने एउटा विकल्प नभइकन हिँड्नुहुन्न भन्नुहुन्थ्यो।
अँ अँ त नि, आय स्रोत। अँ अँ, हो त नि। अँ।
उहाँहरूको त्यो कुरा चाहिँ उति बेला हामीले एउटा त्यो उमेर जोस जाँगरले गर्दा पत्ताइएन, मान्नेन, गन्नेन है।
हो त नि,
तर पछि जहाँनिर ठक्कर लाग्छ त्यति बेला चाहिँ याद आउँछ जहिले पनि एकदम होइन।
त्यो कुराहरू सम्झिन्छ नि त। अँ।
अनि त्यसपछि अङ्कलको बस थियो, त्यही बसमा उहाँहरूसितै आएँ। आउँदाखेरि कति अङ्कलहरू यहाँ बसुन्जेल उहाँहरूसितै बस्थेँ। त्यति बेला कति भने 3 दिनमा गाडी फर्किन्थ्यो क्यारे।
हजुर।
अहिले आज आयो आजै फर्किन्छ नाइट बस जिल्लाबाट होइन।
अँ।
त्यति बेला जिल्लाबाट खै त्यस्तै 7-8वटा नाइट बस कि कति थियो 56 सालमा, खासै धेरै 14वटा भने जस्तो पनि लाग्छ, बिर्सेँ मैले, यकिन भएन। अनि त्यो बस त्यति बेला 3 दिन बस्थ्यो यहाँ, 3 दिन होल्ड हुन्थ्यो, 3 दिनमा अनि फर्किन्थ्यो। कसो कसो थियो रुट खै मैले बुझिनँ खासै है। अनि त्यो 3 दिनभित्रमा म रेडियो नेपाल गएँ, त्यही मौकामा रेडियो नेपाल गएँ।
अँ।
अनि रेडियो नेपालमा 2056 सालमा 54 52 यस्तै कुन चाहिँ लोकगीत सम्मेलन यस्तो के थियो, अनि त्यति बेला मैले एउटा गीत बनाएको थिएँ, महाकाली हाम्रै हो मेची पनि हाम्रै हो भनेर।
ए ए ए।
म जुन जनवर्गीय सङ्गठनको गीत गाएर आएको मान्छे साइली माइलीको गीत गाउन पाउँथेन त्यति बेला।
अँ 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 अँ।
हामीलाई त्यो गीत गाउँदाखेरि कसले हो भनेर कराउँथ्यो, हाम्रो लिडरहरू कराउँथे होइन।
अँ।
त्यस्तो त्यो गीतहरू गाउन लाज पनि लाग्थ्यो, अड पनि लाग्थ्यो, अप्ठ्यारो पनि लाग्थ्यो। त्यो गीतहरू गाउँथेनौँ हामी होइन। पानको पात भन्ने खुब चलिरहेको थियो, पाइन खबर भन्ने गीत चलेको थियो, त्यसै गरी डाँडैको देवी देउराली भन्ने गीत खुब चलेको थियो, त्यो गीतहरू बहुत सुन्थ्यौँ हामी।
ए।
त्योभन्दा पुराना राम थापा दाईहरूले गाउनुभएको गीतहरू, परेवाको चाल, ए माया लडिन्छ समा मेरो हात होइन, शालिका चुइँ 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 गर्ने जुत्ता, शालिका खुट्टा यता न उता भन्ने गीतहरू, यो गीतहरू धेरै थिए।
अँ।
अनि त्यसपछि हाम्रो कुमार बस्नेत दाईले गाउनुभएको होइन, आमाभन्दा छोरी तरुनी लिपस्टिक पाउडरले लगायतको यस्तो गीतहरू। अझ अर्को गीत पनि थियो, कट्टर कट्टरमा तिम्रो सौदो चाहिँ आयो झिल्के दाई भन्ने छ नि, झिल्के ज्वाइँ हो, त्यो गीत पनि बहुत सुन्थ्यौँ हामी।
अँ।
रेडियोमा खुब बस्थ्यो, हामी गाउँमा काम गर्दाखेरि पनि त्यो गीतहरू सुन्थ्यौँ। त्यसले गर्दा रेडियो नेपालमा गयो भने यो गीतहरूको, यो कलाकारहरूको बारेमा त जान्न पाइन्छ होला, देखिन्छ होला, भेटिन्छ होला, यस्तो कल्पना गर्थेँ कि मैले।
अँ त नि है।
जति बेला हामी काममा बिजी हुन्थ्यौँ त्यति बेला हामीले रेडियो लिएर गाई चराउन जान्थ्यौँ। अझ बाख्रा चराउँदा, गाई चराउँदा रेडियो बोकेरै जान्थ्यौँ हामी।
ए, गीत सुन्नलाई।
भने हामी प्रत्येक रेडियोको नन स्टप कार्यक्रम, राति 12 बजे रेडियो बन्द हुन्थ्यो, 11 बजे हो, त्यो रेडियो बन्द हुने जेलसम्म हामीले रेडियो सुन्थ्यौँ
समाचार सकिएर अनि रेडियो बन्द हुन्थ्यो।
हुन्थ्यो। त्यति बेलासम्म हामीले रेडियो नन स्टप खोल्थ्यौँ, सुन्थ्यौँ। स्कुल जाँदा स्कुल गइयो, स्कुलबाट आइसकेपछि रेडियो पनि सुने, रेडियो सुनेर होमवर्क गर्थेँ मैले।
ओहो।
रेडियो पनि सुनिरहन्थेँ नन स्टप, यता होमवर्क पनि गरिरहन्थेँ।
अँ, दुईतिरै ध्यान।
होमवर्क गर्दाखेरि रेडियो भएन भने जस्तै कुनै पनि मान्छेले चुरोट सल्काएर लेख्छ नि, पढ्छ नि, बोल्छ नि, कुरा गर्छ नि, त्यस्तो अम्मल जस्तो क्या, त्यस्तो हेबिट बसेको थियो मेरो।
अँ।
रेडियो अन नगरिकन बुवाले भन्नुहुन्थ्यो अथवा अरूले भन्थे गाउँमा, होइन रेडियो सुन्छस् कि तैँले, रेडियो सुनेर रेडियोको कुरो लेख्छस् कि तेरो स्कुलको कुरो लेख्छस् है, के गर्छस् भन्थे हामीलाई होइन।
अँ, हजुर हजुर।
होइन मेरो होमवर्क गरिरहेको छु, सुन्नुपर्छ नि, सुनिहाल्छ नि, गीत त यता सुन्ने हो, यता त लेख्ने हो भन्थे।
अँ।
अचम्म पर्थ्यो क्या मान्छेहरू है, म त्यस्तो थियो त्यति बेला।
है
अनि काठमाडौँ आइसकेपछि रेडियो नेपाल गएँ, महाकाली हाम्रै हो भन्ने गीत थियो, त्यो गीत लगेर गएको। अब कहाँ हुनु, धेरै फरक पर्यो, बहुत फरक पर्यो है, अचम्म लाग्यो अहिले धेरै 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 एकदमै एकदमै गाह्रो बहुत गाह्रो थियो।
है, सोचे भन्दा धेरै। अँ।
अब जुन बेला 47-48 सालदेखि म जुन जिल्लातिर एउटा अभियानको रूपमा सांस्कृतिक मोर्चाको काम गरेर अथवा मोर्चामा लागेर आबद्ध भएर एउटा जनवर्गीय जनताको गीतहरू गाउँदै हिँडेँ, त्यो बेलामा म काठमाडौँ आएर यतातिर कल्चरमा अथवा सङ्गीत पाठशालामा भर्ना भएर पढ्दै गरेर सिक्दै गरेर गाउन थालेको भए त्यो रेडियो नेपालमा 56 सालमा सहज हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो, सबै कुरो बुझिन्थ्यो।
हजुर। अँ, त्यही त नि।
तर त्यो भनेको पाटो बेग्लै, यो पाटो बेग्लै कस्तो लाग्यो। त्यति बेला म आफै हार्मोनियम सिकेको, हार्मोनियमको गुरु कोही थिएन।
अँ। हजुर हजुर।
एउटा मलाई साङ्गीतिक फिल्डमा टेकाउने अथवा यो बाटो हिँड भनेर बाटो देखाइदिने मात्रै प्रेरणाका स्रोत हो उहाँहरू चाहिँ होइन।
अँ, हजुर हजुर।
तर मलाई हार्मोनियमको नट सारे गम पद निसा सिकाउने फेरि गुरु होइन नि उहाँहरूले होइन।
ए।
अनि गिटारको पनि यो कर्ड्स यो कर्ड्स भनेर सिकाउने उहाँहरूले होइन।
अँ अँ अँ।
त्यो गिटार जाने, हार्मोनियम जाने, म जति जाने त म आफै जानेको थिएँ त्यति बेला।
अँ अँ।
किबोर्ड र हार्मोनियम त म आफै त्यो मुरली बजाएको बाँसुरी बजाएको भरमा सिकेको है।
ए।
तर काठमाडौँ आउँदाखेरि जब रेडियो नेपाल गएँ त्यहाँनिर सङ्गीतको परिधि, सङ्गीतको सूत्र, सङ्गीतको एउटा बन्धन त्यो भित्र रहेर गाउन सकेन मैले, गाह्रो भयो होइन।
अँ। ओहो, गाह्रो भयो है।
त्यसले गर्दा हे र हामीले त त्यहाँ जति जानेको छौँ त्यो त केही पनि रहेनछ भन्ने भयो।
अँ।
त्यसपछि मैले अब कसरी होला काठमाडौँ बसेर यो कल्चरमा जाने, सिक्ने, कहाँ जाने, कसले सिकाउँछ, के गर्छ, बहुत अन्यलमा थिएँ।
उम्।
मैले भने जस्तो ठाउँ अब कसलाई भेट्नु त, हाम्रो सम्बन्धित मान्छे कोही छैन, चिनेको नचिनेको मान्छे कहाँ गएर पसलेलाई सोध्नु कि अथवा किराना पसलेलाई सोध्नु कि कपडा पसलेलाई सोध्नु हुन्थ्यो होइन, बहुत गाह्रो थियो।
अँ। अँ त नि।
अनि त्यसपछि त्यो पहिलोचोटि अङ्कलसित भागेर आएको हुनाले 3 दिनभन्दा बढी बसिन गएँ।
अँ।
अनि पछि जब त्यो 56 सालसम्म 10 वर्षसम्म सँगै हिँडेका हाम्रो सहयात्री भनौँ, अझ त्यति बेला मैले गेम पनि सिकेको थिएँ, मार्सल आर्ट गेम होइन।
उहुँ। ए ए ए, हजुर।
त्यो पिरियडमा जति साङ्गीतिक यात्रामा जति टाइम दिएँ त्यति बेला हामीले फुर्सदको समय पुरै सदुपयोग गरेर एउटा गेम पनि सिकेको थियो हामीले होइन, मार्सल आर्टमा हामी गएको थियो।
हजुर हजुर हजुर।
हो, त्यति बेला हाम्रो गुरु हुनुहुन्थ्यो। उहाँ गुरु चाहिँ हाम्रो जिल्लाबाट हाम्रो सङ्गठनले जितेको सांसदको पछि सँगै काठमाडौँ आउनुभएको थियो।
ए।
जति बेला 56 सालमा, 54 सालमा 56 कति सालमा चुनाव भएको थियो, त्यो चुनावमा जितेर आउनुभएको थियो।
उम्।
अनि उहाँ गुरुसँग पछि त्यो 56 सालको तिहारको एकादशीमा जिल्लामा भेट भयो प्रोग्राममा।
उम्। उम्।
अनि तपाईँहरू त काठमाडौँ गएर बस्नुभयो, आजकल त अर्कै हुनुभयो, माया मार्नुभयो, आउनु भएन, के हो कसो हो भन्ने यस्तै कुरा हुँदाखेरि अनि उहाँले भन्नुभयो आउनुहोस् काठमाडौँ होइन, हामी छौँ भन्नुभयो।
अँ। अँ।
त्यसपछि म त्यो ठुलो एकादशीको प्रोग्राम सिद्धाइदिएर घर आएर अनि त्यसपछि मङ्सिर महिनामै काठमाडौँ आएँ।
उहुँ।
मङ्सिरको 23 गते होला लगभग काठमाडौँ आएँ। आइसकेपछि त्यो गुरुसँग गएँ। गुरु चाहिँ बालुवाटारमा हुनुहुन्थ्यो।
उहुँ।
अनि बालुवाटारमा उहाँसँग जाँदाखेरि ठमेलमा केमा हो एउटा काम गर्न लगाइदिनु भयो।
ए ए ए।
ठमेलमा काम गर्नु, अनि त्यसपछि कल्चर त्यहाँ पुतली सडक जानु, अनि त्यसपछि कल्चरको कुरा गर्नु भएन उहाँले, कामको मात्र कुरा गर्नुभयो।
उम्। उम्।
अनि सांसदको डेरा, सांसद बस्ने घर हेर्न जाने भए अनामनगर जाऊँ भन्नुभयो। अनामनगर गइयो, सांसद बसेको फ्ल्याट हेऱ्यौँ।
उम्।
अनि त्यसपछि फर्केर बालुवाटार गएर अनि भोलि पर्सिपल्टदेखि 2-3 दिनदेखि फेरि उसमा ठमेलमा काम गर्न थाल्यो।
अँ।
काम गर्न थालिसकेपछि मेरो त मनमा त साङ्गीतिक कुरो छ, छँदैछ, उतातिर फर्के पनि मन त यतै छ भने जस्तो हुन्न होइन।
अँ त नि, हो त नि। यतै छ।
अनि त्यो सोचिरहेको थिएँ। सोद्धा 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 एक दिन म ठमेलबाट पुतली के अरे बागबजार हुँदै पुतली सडकबाट म त्यो सिंहदरबारतिर जाँदै थिएँ। जाँदाखेरि त्यो बागबजारमा पुतली सडकमा कल्चरहरू देखेँ क्या, सङ्गीत पाठशाला भनेर देखेँ।
उहुँ। हजुर।
हो, त्यति भइसकेपछि पुतली सडकमा एउटा कल्चरमा म आफै छिरेँ, आफै गएँ।
अँ।
अनि म यस्तो यस्तो हो भने गुरुले मलाई हेर्नुभयो, मैले बजाएँ सबै चिज, हार्मोनियम बजाएँ, गिटार बजाएँ, मादल बजाएँ, बाँसुरी बजाएँ।
अँ।
हो, तपाईँसँग यस्तो क्षमता रहेछ, तर तपाईँले सिक्नुभयो भने केही समयमै राम्रो हुन्छ, प्रगति हुन्छ, गर्नुपर्छ, सिक्यो भने राम्रो हो, सिक्नुपर्छ है। मैले सिक्न खोजेको अहिले होइन, उहिल्यैदेखि हो, तर मैले ठाउँ नपाएर भने।
अँ।
अनि उहाँले चाहिँ ल आउनुहोस् यति गतेदेखि बिहान यति घन्टा यसरी गरेर भन्नुभयो। अनि त्यसपछि म पुतली सडक कल्चरमा पनि जान थालेँ।
अँ।
अनि ठमेलको काम छोडेँ। ठमेलको काम छोडिसकेपछि किर्तिपुर बस्न पुगेँ।
उहुँ।
गुरुसँग बस्ने साथीहरू हुनुहुन्थ्यो सँगै काम गर्ने, उहाँहरूसित फेरि म किर्तिपुर गएर बस्न थालेँ।
अँ।
किर्तिपुरदेखि फेरि पुतली सडक पनि धाएँ अलि दिन, धेरै धाउनु पाएन। अनि पछि दिल्ली बजारतिर मैले एउटा होटल गरेँ आफै।
अँ।
होटल गर्दाखेरि बल्ल घर गएर बुवासित कुरा गरेर कोरिया जान्छु भनेर पैसा मागेर ल्याएर रेकर्ड गर्नको लागि झुट बोलेको छु त्यति बेला म।
आमा।
कोरिया जाने भनेर म विदेश जान्छु, एकजनाले कोरिया पठाइदिन्छु भनेको छ, यस्तो यस्तो भनेर बुवालाई विश्वास दिलाएँ, जितेँ। आमाले पनि पत्याउनु भयो, बुवाले पनि पत्याउनु भयो। अनि बुवाले भिनाजुसँग ऋण खोजेर ल्याएको पैसा हो। अनि त्यो पैसाबाट मैले पहिलो एल्बम रेकर्ड गरेँ।
भरे। अँ
अनि त्यसपछि दिल्ली बजारमा अब होटल पनि किनेँ, गरेँ, चलाएँ।
अँ अँ
लगभग कति महिना, 14 महिना यस्तै 16 महिना कति चलाएको छु।
अँ
अनि त्यही गुरुकै साथी किर्तिपुर बस्नुहुन्थ्यो, उहाँले र मैले मिलेर गरेको। अनि पछि होटलमै सीमित भइसकेपछि मेरो सबै इच्छाहरू फेरि अधुरै हुने भयो भन्ने जस्तो लाग्यो।
हो है।
अनि त्यसपछि होटल उहाँलाई जिम्मा दिएँ, मैले छोडेँ। छोडिसकेपछि अरू अरू काम गरेँ, पहिला त धेरै काम गरेँ।
अँ
अनि त्यसपछि 58 सालको लगभग एकदम चिसो थियो है, जाडो थियो, ज्याकेट लगाएर गएको थिएँ म, पन्जा पनि लगाएको थियो। त्यो मौसम भनेको माघ हो कि मङ्सिर हो जस्तो लाग्छ है, बिर्सेँ मैले। सुन्धारामा दोहोरी थियो जति बेला, 3वटा दोहोरी थियो जम्मा काठमाडौँमा।
ए ए
अहिले लगभग 200वटा दोहोरी होला नि है, 3वटा दोहोरी थियो।
अहिले त छन्।
त्यो 3वटा दोहोरीमध्ये म दोहोरी साँझमा पुगेँ। पुगिसकेपछि साउजीले मलाई
कर्मले त छल गर्यो गर्यो, छल गर्यो गर्यो, आमा मेरो लागि दैवनी कहाँ सर्यो, फेरि जन्म तिम्रै हुनीमा। आमा आँसु पुछ्न दुधको भारालाई तिरौँला अर्कै जुनीमा।
त्योभन्दा पनि पहिला मलाई साउजी, दोहोरी साँझको साउजी त पुतली सडकको कल्चरमा आउनुभएको थियो। त्यसो हो नि त, मैले बिर्सेँ, सरी।
त्यहाँ भेटघाट भएको थियो।
हो, त्यहाँ हो। जब म कल्चरमा गइसकेँ, जान थालेको कति महिनापछि हो, दोहोरी साँझको साउजी हार्मोनियम बजाउने केटा चाहियो भन्दै त्यो कल्चरभित्र आउनुभएको थियो। त्यति बेला त्यो कल्चरको गुरु झापाको हुनुहुन्थ्यो, गिरी थर्कै हुनुहुन्थ्यो।
ए अँ
मैले उहाँको नाम चाहिँ बिर्सेँ, गिरी चाहिँ गिरी नै हो होइन। त्यसपछि उहाँले उहाँको कल्चरमा भएको स्टुडेन्टहरूमध्ये सबैभन्दा ट्यालेन्ट मलाई देख्नुभएको भएर त्यो साउजीलाई मलाई भेटाइदिनु भयो उहाँले चाहिँ होइन। मलाई भेटाइदिइसकेपछि मैले चाहिँ ल भाइ, के अरे गुरुले भन्नु, ल गुरु भाइ गीत गाइदिनु बजाइदिनु, उहाँलाई तपाईँ जस्तो मान्छे चाहिएको रहेछ भने के को लागि भने मैले। अनि जागिर खान नि भने, कस्तो जागिर हो भने मैले, मलाई अनौठो लाग्यो क्या त्यति बेला, एकदम अनौठो लाग्यो। अनि कस्तो जागिर भने, जागिर राम्रो छ, खाना त्यही दिन्छ, खाजा नास्ता भइहाल्छ, गाडीले घरमा रुममा पुऱ्याइदिन्छ, काम गर्ने पनि जम्मा 3 3.25 घन्टा थियो नि त त्यति बेला।
ए
अहिले पो 2 बजीसम्म चलाउँछ होइन, त्यति बेला 3 घन्टा 3.25 घन्टामा बन्द गर्नु पर्थ्यो।
अँ त नि। अँ
अनि हुन्छ, राम्रो छ, अनि अझ टिप्सहरू पनि आउँछ, पैसो पनि पाइन्छ, स्यालेरी पनि पाइन्छ, खाना पनि पाउँछ, गाडीले पनि पुऱ्याउँछ, बहुत राम्रो फेसिलिटी छ, बहुत राम्रो सुविधा भएको ठाउँमा जागिर हुन्छ, ल गीत गाइदिनु भन्यो।
सुविधाहरू।
अनि कस्तो गीत हो भने मैले, अरे हार्मोनियम बजाइदिनु न पहिला भन्यो। अनि हार्मोनियम त बजाएँ, बजाएर अनि एउटा गीत गाएँ, आफ्नै गीत गुनगुनाएँ। गुनगुनाइसकेपछि ए ओके छ भनेर साउजीले भन्थ्यो।
ए
त्यसपछि मैले सोधेँ, होइन त्यत्तिकै ओके छ भनेर के भन्नुहुन्छ, के हो खास कुरो, कसो हो, कहाँ हो, के गर्नुपर्ने हो?
अँ
होइन त्यत्तिकै गएर त्यसै भने मैले, दोहोरी साँझ हो भाइ, जाँड खान आउने गेस्टहरू हुन्छन्, जाँड खान्छन्, नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्, उनीहरूले दिएको अफर गाउने हो भन्यो।
उनीहरूलाई मनोरञ्जन दिनु।
भन्दा बित्तिकै म जिरिङ्ग भएँ क्या, किनभने त्यहाँनिर सिमली छायामा गाउने हो भने मैले सिधै, किनभने म त सिमली छायामा गाएर पोख्त भएको मान्छे, रक्तिमको त 500वटा गीत गाउँछु म होइन भने।
अँ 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 अँ
त्यहाँनिर कस्ता गीत आउँछन् त, हामीले जति बेला गाइरहेको गीत थिए तिनी गीत आउँछ कि अरू गीत हो भने, अरू गीत भए त मलाई आउँदिनँ, कहाँ जान्छु त हट भने मैले होइन। मेरो भाषा यस्तै छ, शैली यस्तै छ, म त जाँदैन हट सर, कहाँ सर म त्यसरी जान्न नि, हो के भन्छ मान्छेले, जानेन भने अनि गाली बेइज्जत हुन्न भयो, म जाँदैन नि।
अँ अलिक खरो बोली होइन।
होइन क्या, मलाई त्यस्तो होइन, गएपछि आइहाल्छ नि, तिमी जस्तो यत्तिको हार्मोनियम बजाउने मान्छेलाई तिमीलाई कर्ड्सको आधारमा एउटा कुन कर्ड्स हो भनेर सोध्ने अनि थिच्ने बजाउने आइहाल्छ नि, कस्तो मान्छे भन्नुभयो गुरुले। गुरुले भनिसकेपछि नै सर त्यहाँ त्यसरी जान हुँदैन, पहिला बरु 1-2 दिन त्यत्तिकै हेर्न जाउँ, के हो कसो हो बुझौँ, अनि त्यसपछि बल्ल काम गर्न सक्ने र नसक्ने विचार गरेर जाउँला भने मैले। ए बाबा होइन, त्यस्तो टेन्सन लिनै पर्दैन, त्यहाँनिर पानको पात राँडेको देवी देउराली पाइन खबर यस्तो गीतहरू आउँछ कि आउन्न तिमीलाई, कुमार दाइले गाएको गीतहरू आउँछ कि आउन्न, राम थापा दाइले गाएको गीतहरू आउँछ कि आउन्न भन्यो।
अँ
त्यस्तो गीत त आइहाल्छ नि भन्यो। अनिल लाटा त्यही त हो नि गीत भन्यो।
त्यसपछि ओहो त्यसो भए त सक्छु होला भने हार्मोनियम बजाएँ।
अँ
अनि त्यसपछि ल भोलि तपाईँलाई लिन यहीँ आउँछ साउजी भन्नुभयो।
अँ
अनि भोलि 4 बजे लिन आउनुभएको थियो। त्यो आजको बिहानको पिरियडदेखि भोलि साँझ 4 बजेको पिरियडसम्म मैले लगभग 30-35वटा गीत कण्ठ गरेको थिएँ होला सायद।
ए गाउनलाई जाहेर खान भनेर।
गाउनलाई त्यहाँ गएपछि गाउनै पर्छ भनेर मैले त्यो राम थापा दाईले, कुमार बस्नेत दाईहरूले होइन, हरिदेवी दिदीहरूले गाएको गीतहरू, यिनी गीतहरू रेडियो नेपालबाट बजेका गीतहरू मैले मेसेजसित बमबहादुर कार्की दाईले पनि गाउनुभएको होइन, प्रेमराजा महतले गाएको गीतहरू, यिनीहरू थुप्रो गीतहरू गाइरहेँ क्या मैले पुरै।
अँ अँ धेरै गाउनुपर्छ होला भन्ठानेर होला।
थुप्रो गाउनुपर्छ होला भन्ने ठानेर मैले गाएँ है। अनि त्यसपछि म गएँ, गइसकेपछि दोहोरीमा सुरुमा यो नेपाली सिरुचाली स्वदेश गान गाउनु पर्ने रहेछ।
बिचरा। अँ
यो नेपाली सिरुचाली त मैले रक्तिममा गीत गाउँदै जिल्लातिर हिँड्दा नेवी सङ्घको साथीहरूले गीत गाउँथे, मलाई त्यति बेलै कण्ठ थियो, त्यो गीत खररै गाइदिइहालेँ।
अँ अँ
अनि अलिकति साहस आयो होइन।
ए हुने रहेछ भन्ने जस्तो भयो होला।
अनि पछि जे होस्, अनि पछि त्यही राम थापा दाईहरूले गाएको गीतहरू, अनि झलकमान दाईले गाएको गीत, अनि लोकबहादुर छेत्रीले गाएको गीतहरू, मलाई धेरै गीत आउँछ उहाँहरूले गाउनुभएका गीतहरू होइन।
अँ अँ
मैले लोकबहादुर छेत्रीले गाएको साइलो दाई कहाँ गयो पानी खाँदा न्याउल जुरायो भन्ने गीत आउँथ्यो मलाई।
अँ
उति बेला गाउन नपाए पनि त्यो गीत आउँथ्यो क्या, किनभने रेडियो सुनी सुनी कण्ठ भएको थियो क्या।
ए हजुर हजुर हजुर।
अनि त्यो गीत गाएँ, शब्द कण्ठ थिएन, एउटा मात्र टुक्रा गाएँ होला सायद होइन।
अँ
अनि पछि त्यो गीत पत्ता लगाएर शब्दहरू लेखेर पुरै गाउने भएँ। अनि त्यति बेला त्यो गीत गाइदिएँ लगायतका। अनि राम थापा दाईले गाउनुभएको त्यो परेवाको चाल भन्ने गीत पनि गाएँ लगायत 8-10वटा गीत गाएँ जस्तो लाग्छ मलाई।
त्यो दिन गएको दिन।
गएको दिन। त्यसपछि त मलाई त्यो भएन, जानेन, गरेन, यो ऊ भनेर कसैले सोद्धा नि सोधेन, कसैले भन्दा पनि भनेन। मैले गरेको भयो कि भएन भनेर मैले गुरुलाई आएर सोधेँ।
अँ
मलाई के थाहा त, त्यही साउजीलाई सोध न भन्नुभयो गुरुले।
अँ
अनि त्यसपछि साउजीले तपाईँले के भन्नुभयो भनेर गुरुलाई सोधेँ। केही भन्नुभएको छैन, जाऊ भाइ खुरुखुरु जाऊ, काम भयो, कल्चर आऊ सिक, तिमी पर्फेक्ट हुन्छौ, त्यता हेबिट बढ्छ, यतातिर सिकिन्छ, यहाँ सिकेको त्यहाँ लागु हुन्छ, अनि छिटो उत्पादन हुने मौका यसरी हुन्छ भन्नुभयो।
अँ उम्, उम्,
गुरुले भनेको खुब चित्त बुझ्यो, खुब मन पऱ्यो। अनि निरन्तर जान थालेँ। त्यसपछि रुम चाहिँ अब त रुम छुट्टै बस्नु पऱ्यो। अनि रुम खोज्यो, रुम भाडा त्यति बेला 800 थियो। अनि 800मा रुम लियो।
उम्,
त्यसपछि त्यो फोहोरको पानीको के के गरेर 35 रुपियाँ तिर्नु पर्थ्यो।
हजुर हजुर।
835मा रुम भाडा हुने। अनि खाना उहीँ एक छाक उहीँ खाने, खाजा अलि चाँडै गयो खाजा खान दिने, बेलुका गाडीले ल्याउने, दिउँसो आफू हिँड्दै गए नि भयो, गाडीमा गए पनि भयो।
अँ अँ त नि।
त्यति बेला गाडी भाडा 2 रुपियाँ थियो किर्तिपुरबाट रत्नपार्क आउँदा, 2 रुपियाँ तिर्थेँ 2 रुपियाँमा। अनि पछि तुरुन्तै पछि 5 रुपियाँ भयो गाडी भाडा होइन।
उम्,
अनि त्यसपछि 5 रुपियाँ पनि बढ्दाखेरि ओहो भने विद्यार्थीले आन्दोलन गर्थे, गरेका थिए त्यति बेला पनि। अनि रुमबाट आउने जाने त्यो जागिर पनि गर्ने, कल्चरमा पनि आउने गर्न थालेँ। अनि त्यसपछि अब चाहिँ अलिकति बुझेँ, काठमाडौँमा घुमेँ बसेँ बुझेँ, रहन सहन यताउता मलाई काठमाडौँको हावाले बिस्तारै छुँदै आयो छुँदै आयो छुँदै आयो।
छोयो। अँ
त्यसपछि होइन योभन्दा अरू पनि काम गर्न सकिन्छ भन्ने हिसाबले फेरि म बिहान कल्चरमा, दिउँसो फेरि एउटा सेक्युरिटी अफिसमा।
ए
सेक्युरिटी अफिसमा किन भन्दा मेरो गुरुले सेक्युरिटी अफिसमा जागिर खानुहुन्थ्यो, जसले मलाई ठमेलमा जागिर लगाइदिनु भएको थियो।
अँ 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 अँ
उहाँ मार्फत म त अलिकति ट्यालेन्ट पढे लेखेको नि भएँ, हाम्रो गुरु चाहिँ खासै पढ्नु भएको थिएन होला।
उम्,
अनि त्यो तपाईँ त एकदम पढे लेखेको हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ। फेरि गुरुको पहिलो स्टुडेन्ट म हो क्या।
ए ए ए
पहिलो कसरी भने मभन्दा पहिला सिक्ने त अरू पनि थिए, तर कसरी पहिलो भन्नुभएको थियो भने गुरुले सिकाएको आज सिकाउनुहुन्छ नि, भोलि म देखाइदिन्थेँ क्या।
उम्, ए अँ
अरूलाई 6 दिन 10 दिन 15 दिन महिना दिन लाग्थ्यो, मैले 3 दिनमा क्लियर गर्थेँ।
भोलिपल्ट पर्सिपल्ट रिजल्ट आइहाल्ने।
3 दिनमा क्लियर गर्थेँ कि। 3 दिनपछि मलाई गुरुले अर्को च्याप्टर सिकाउँछु भन्दै हुनुहुन्थ्यो, तर साथीहरूले गर्दाखेरि पख्नु है तपाईँ अलिक पछि, तपाईँ अलिक पछि भनेर मलाई 2-4 दिन पछि धकेल्नुहुन्थ्यो।
उम्, उम्,
त्यो म त्यति ट्यालेन्ट के त्यहाँनिर त्यो देखेपछि गरिहाल्ने क्या।
उम्,
जस्तै गाउँमा पनि बुवाले हामीले जस्तै हलो कोदालो के अरे हलो नाम्लो डोको यस्तो घुम बनाउने बुन्ने हुन्छ नि, त्यो काम पनि बुवाले गरेको देखिसकेपछि मैले गर्थेँ।
अँ त्यही छ नि।
त्यो काम पनि आउँछ नि मलाई सबै, म त्यो काम पनि गर्छु नि, मैले गर्थेँ।
ए है। अँ त नि।
अनि बुवाले हेर्नुहुन्थ्यो, नबिग्रेको ठाउँमा सुधार्नुहुन्थ्यो, त्यो गर्थेँ।
अँ
त्यसले गर्दा त्यो गुरुले सिकाएको पनि त्यो तरिकाले मैले ग्रहण गरेको हुनाले, त्यति एक्टिभ भएको हुनाले गुरुले मलाई होइन तपाईँ त पढे लेखेको हुनुहुन्छ, हामी जस्तो गेटमा बसिरहनु पर्दैन, अफिसमै एक ठाउँ कुरा गरिदिन्छु, त्यहाँ काम गर्नु नि त भनेर भन्नुभएको थियो।
अँ हजुर।
हुन्छ भनेको ठ्याक्कै कोटेश्वरमा नै तिनकुने थियो होला है अफिस, तिनकुने थियो, भिएस निकेतननिर अफिस थियो।
उहुँ,
त्यहाँनिर सेक्युरिटी अफिसमा म एकाउन्ट पनि गर्ने, त्यहाँनिर अनि बाइक लिएर अनि यसो पोस्टहरूमा पनि पुग्ने भनेर भन्नुभयो।
उम्,
अनि म त्यहाँ फुल्ली पहिला त्यसरी बसेको, पछि पुरै सेक्युरिटी अफिसै ह्यान्डल गरेर बस्नु पऱ्यो।
ए
अनि त्यहाँ दिउँसो त्यहाँ जागिर खाने, बिहान कल्चर जाने, अनि साँझ दोहोरी जाने गरेर तिनतिर काम गर्नु थालेँ मैले।
दोहोरी जाने। उहुँ,
अनि बिहान कल्चर आउँदाखेरि म कौशलटारमा बस्थेँ, भक्तपुरको गट्ठाघर ओर र कौशलटारको बिचतिर त्यतातिर बस्थेँ। बस्दाखेरि गाडी चाहिँ 1 घन्टामा एउटा आउँथ्यो नि त ऊ बेलामा, अहिले जस्तो थिएन नि।
ए ऊ बेला अब गाडी धेरै थिएन। अँ त नि।
अनि त्यसपछि 20 मिनटदेखि 25 मिनटसम्म कुर्नु पर्थ्यो
उभिनु पर्ने।
ठपक्क रोडमा है। अनि गाडी आउँथ्यो, आउँदाखेरि र पनि भेट्थेँ म टाइममा, 5:45, 6, 6:15सम्म आइसकिन्थ्यो।
अँ त नि।
अनि 8 बजीसम्म कल्चरमा भुलेर अनि 9 बजे अफिस जान्थ्यो।
अँ
अनि बेलुका 5, 6, 6:30 बज्थ्यो। अनि 7 बजे उसमा दोहोरीमा आउँथ्यो। दोहोरीले राति 11:15 बजे बन्द हुन्थ्यो, 11:30, 12, 1 बजीतिर, कहिले चाहिँ 1 बजे 2 बजीसम्म पनि घुमाउँथ्यो सुन्दरामा।
अँ
एउटा गाडी थियो है, 3वटै जिल्लामा बस्थ्यो साथीहरू, ललितपुर, भक्तपुर, काठमाडौँ 3वटै जिल्लामा घुमाएर ल्याउँदाखेरि कहिलेकाहीँ त 2 बजे रुममा आउँथ्यो।
अँ त्यही त। अँ त नि।
2 बजे सुतेको बिहान 5:30 बजे उठेर फेरि कल्चर जान सक्थ्यो हामी।
हो त नि।
त्यति बेला त्यति काम गऱ्यो। अहिले त्यो कल्पना एउटा इतिहास एउटा त्यो कस्तो भने अनौठो लाग्छ कि कसरी सक्यो होला, आजभोलि 9 बजे उठ्न पनि बहुत गाह्रो लाग्छ होइन।
गाह्रो छ हो त नि।
त्यति बेला त्यो एउटा हुने रहेछ उमेर अवस्था,
त्यो यस्तो के इच्छा जागेपछि हरेक कुराहरू हुने के त्यो भएर नि होला सायद।
त्यो पनि अर्को कुरा उमेर अवस्थाले पनि भन्नुपर्छ होइन।
अँ त्यसले गर्दाखेरि पनि।
त्यति बेलाको जति बेलाको उत्सुकता त्यसलाई अब त्यसैले साथ दिएको होला जस्तो लाग्छ।
अह
त्यो कल्पना गर्दा नि आजभोलि कस्तो अनौठो लाग्छ।
अह
अनि त्यसरी काम गर्दै जाने क्रममा दोहोरीमा जाने, अनि त्यसपछि बल्ल स्टुडियोतिर बल्ल फेरि जुन पहिलो घरबाट ल्याएको पैसाले पहिलो एल्बम त रेकर्ड गरिसकेँ मैले, त्यो गीत अहिले सुन्दाखेरि मलाई अनौठो एकदमै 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 कस्तो लाग्छ होइन, आफैलाई लाज लागेर आउँछ, हेट यसरी पनि रेकर्ड गरिरहेको रहेछ भन्ने हुन्छ है।
अह हजुर हजुर। अह अँ त्यही त नि।
आजभोलि अलिकति जान्ने भएर होला के अरे।
अँ त्यो पनि हुनसक्छ।
त्यो पहिलो पहिलो एल्बममा 3वटा गीत गाएको थिएँ, 3वटै गीत मेरो रफ छ त्यति बेला।
ए हजुर हजुर।
अहिले हामीले जुन रफ हो यो चाहिँ भनेर आउट गर्छौँ नि, आउट गरेर भिडियोको लागि हामीले आउट गरिदिएको हुन्छौँ, हो त्यस्तो रफ चाहिँ जस्तो लाग्छ त्यति बेला।
हजुर हजुर।
हुन त प्रविधिले पनि होला, अब त्यति बेला एनालग थियो, जति सिको जति आफूमा खुबी छ त्यति मात्र हुन्थ्यो।
अँ डिजिटलको जमाना छ।
अहिले त आफूले डिजिटल जमाना आइसकेपछि 60% गाइयो भने 40% कम्प्युटरले थपिदिन मिल्छ होइन, अहिले त बनाउन मिल्यो।
अँ राम्रो बनाउन मिल्यो।
त्यसले गर्दा त्यति बेला जे गाएको रियल त्यो थियो, गर्दाखेरि अलिकति रफ रफ जस्तो लाग्छ आजभोलि सुन्दा। उति बेला राम्रै लागेको थियो, नबुझेर राम्रो लागेको रहेछ भन्ने थाहा भयो होइन।
त्यही त नि होइन। अँ त नि।
त्यसपछि पछि जब तिनतिर काम गर्न थाल्यो अनि स्टुडियोतिर नि निरन्तरता दिन थालेँ। अनि पछि जब मैले रेकर्ड गर्ने क्रममा चौथो कि तेस्रो चौथो एल्बममा 8-9वटा गीत भनौँ न, एल्बम नभनौँ गीत, 8-9वटा गीत रेकर्ड गरिसकेपछि स्टुडियो जाँदाखेरि बहुत दुःख पाएँ।
अँ
फेरि यस्तो दुःख पाएँ कि एउटा गीतलाई उम्काउन 6 महिनामा पनि नसकिने क्या।
ओहो। अँ
कहिले के भनेको छ, कहिले के भनेको छ, कहिले टाइम नमिलेको छ, टाइम मिलेको बेला आफ्नो गलाले साथ दिँदैन, अनि कहिले के भइदिन्छ, कहिले के भइदिन्छ, गयो गयो कुर्यो, समय हुँदैन, बेलुका आफू फर्किने बेला हुन्छ, कहिले स्टुडियोमा पालै पाइँदैन, कुर्यो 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 पालै नपाउने हुन्छ भएको भएर अनि एउटा गीतलाई 6 महिनामा पनि आउट गर्न नसक्ने स्थिति थियो।
अँ उम्, अँ
अनि त्यति बेला मलाई त्यो स्टुडियोले दिएको दुःखले गर्दा म स्टुडियोको काम सिक्नुपर्छ, ल मैले आफै सिकेर गर्छु साला, मलाई खुब रोए यिनीहरूले अनि त्यो लागेको थियो एक दुई ठाउँ एउटा दुइटा स्टुडियोमा, त्यो नाम नभनौँ स्टुडियोका होइन, एउटा इखै त भएछ, इख भएछ जस्तो लाग्यो भने त।
अँ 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 इख इख भनौँ न होइन। हो त नि।
अनि त्यो हिसाबले मैले रेकर्डिङ कसरी सिक्ने भनेर रेकर्डिङमा हात हालेँ।
अँ
रेकर्डिङमा हात हाल्दा मैले एकजना साथीलाई 59 सालमा 25,000 दिएको छु।
ओ my God.
अब उहाँको नाम नभनौँ, उहाँलाई म गुरु पनि मान्छु, जे होस् त्यो हिसाबमा चाहिँ होइन, तर बोलचाल यताउता आउजाउ बसाउठी राम्रै छ, दिएँ।
अँ अह
तर उहाँले चाहिँ जम्मा 13 दिन सिकाउनु भयो, 3 महिना सिकाउँछु भन्नुभएको थियो, 13 दिन 14 दिनका दिन उहाँको पारिवारिक रूपमा त्यस्तै लफडो भयो, अनि त्यसले गर्दा उहाँले हामीलाई टाइम दिन सक्नु भएन।
है। अँ अँ
त्यही 13 र 14 दिन सिकेको भरमा एनालग मेसिन थियो पहिलाको, त्यो मेसिन चलाउन हामीले जाने, मैले चलाएँ गरेँ।
अँ ए
अनि त्यसैबाट लगभग अरू साथीहरू पनि भेट भयो। जबकि मैले दोस्रो एल्बम रेकर्ड गर्ने क्रममा सुरेश अधिकारी दाई भेट हुनुभएको थियो उहाँ सिनामङ्गल स्टुडियोमा।
अँ उम्,
अनि हाम्रो गुरु फेरि मैले जब पुतली सडकको कल्चर चेन्ज गरेँ, जब सेक्युरिटीमा लागेँ अनि बेलुका दोहोरीमा जान थालेँ, अनि पुतली सडकबाट अलि असुविधा जस्तो लाग्यो र म कोटेश्वरमै हाम्रो गुरु अहिले पनि हुनुहुन्छ, उहाँले अहिले उता कोसलटार लगेर कल्चर चलाइरहनु भएको छ,
अँ उम्, उम्, उहुँ,
राम कार्की हुनुहुन्छ इटहरीको, उहाँसँग फेरि क्लास लिन पुगेको थिएँ म।
हजुर हजुर
उहाँसँग लगभग 1-2 वर्ष क्लास लिने क्रममा थुप्रै साथीहरू बनाएँ, थुप्रै साथीहरू भेट हुनुभयो, थुप्रै साथीहरूसँग हेलमेल भयो, चिनजान भयो।
हजुर
कति साथीहरूलाई मैले त्यो कल्चरबाट दोहोरीमा पनि लिएर गएँ।
हजुर हजुर
एकदम मभन्दा ट्यालेन्ट छ साथीहरू, ड्रममा, रिदममा होइन, हार्मोनियम बजाउने गाउने साथीहरू एकदम ट्यालेन्ट साथीहरू छ, जसलाई मैले दोहोरीमा लगेर एउटा पेसाको रूपमा उपस्थित गराएको थिएँ।
उम्, उम्, हजुर।
उहाँ पनि हुनुहुन्छ, अहिले साथीहरूले सम्झिनुहुन्छ, बेला बेला भेटघाट हुन्छ, कुराकानी हुन्छ। त्यसपछि मैले जब त्यहाँ पुगिसकेपछि दोस्रो एल्बमको रेकर्ड गर्ने बेला सुरेश दाई भेट्नु भएको थियो।
अँ।
त्यति बेला मैले धेरै राम्रो सिर्जनाहरू तयार गरिसकेको रहेछु।
ए।
एउटा गीत थियो के अरे भमरालाई फुल, एउटा गीत थियो भमरालाई फुल भन्ने।
ए।
त्यो भमरालाई फुल माया लाउँदैमा हुँदैन है भुल, जब दोहोरीमा छिरेँ माया साइली माइलीका गीत गाउन आइहाल्यो मलाई होइन, लाज लाग्थ्यो।
अँ। अँ त नि, त्यही त, त्यो त।
दोहोरीमा गएको 2-3 दिनसम्म त मैले त्यो गीतहरू लोकगीतहरू गाउन बहुत अड लाग्यो, बहुत अप्ठ्यारो लाग्यो, लाज लाग्यो, एकदम अप्ठ्यारो लाग्यो। अप्ठ्यारो लागि लागि बाहिर पुलु पुलु हेर्दै गाउँदै गर्थेँ मैले, कोही आएर केही भनिहाल्ने हो कि जस्तो लाग्थ्यो।
ए। अँ, त्यही त नि।
तर पछि पछि बानी भयो, हेबिट भयो, अनि गाउन थाल्यो। अनि त्यो पुगुन्जेल मैले सिर्जनाहरू त्यति राम्रो गरेको रहेछु। अनि सुरेश दाईले हेर्नुभयो, हेरिसकेपछि ल गौरव भाइ यो गीत चाहिँ अफर आयो, चान्स आयो भने मैले यो गीतलाई एकदम रोजेँ, तपाईँले चाहिँ नाइ नभन्नु होला, प्रोसेस जारी राखौँ, तपाईँको मेरो तर्फबाट के हुन्छ भन्नुभएको थियो।
अँ। उम्।
अनि 2-3 महिनापछि एउटा फिल्ममा अफर आएछ, अनि यो फिल्ममा यो गीत हाल्ने हो त दिने हो, दिनुहुन्छ, अलिकति परिमार्जित हुन्छ भन्नुभयो।
उम्। उम्।
हुन्छ त्यसो त, तर गाउने कसले भन्नुभयो भने मैले भन्दा बित्तिकै राजेश पायल राईले गाउने भन्ने कुरा गर्नुभयो।
अँ। उम्। ओहो।
त्यसपछि मलाई लोभ लाग्यो झन् है, राम्रो गीत अनि अरूलाई गाउँदै र म कहिले गायक बन्ने त भन्ने भयो।
अँ, त्यही त नि।
त्यति मेरो मनमा त्यही धारणा आएको थियो, त्यही सोचाइले गर्दाखेरि मैले त्यो गीत दिन सकिनँ। मैले गाएर हुँदैन भने हुन्न भाइ, तपाईँले गाउँदाखेरि एसएस गर्दिनन् भन्यो। त्यति बेला एक त दुःख पनि लाग्यो, अर्को कुरा अलिकति कुरो बुझेको हुनाले हो त नि अब फिल्ममा त कहाँ मेरो भोकल कसले दिन्छ र, म यस्तो गाउने मान्छे भन्ने नि भयो।
अँ। अँ, त्यही त नि।
मैले राम्रो नराम्रो दुइटै सोचेको थिएँ त्यति बेला, तर अहिले चाहिँ म गलत रहेछु।
अँ।
त्यति बेला गलत सोचाइ चाहिँ मेरो गलतै रहेछ भन्ने अहिले मलाई लाग्छ होइन।
अँ।
मेरो राम्रो सोचाइ चाहिँ अँ हो त नि भन्ने कुरा चाहिँ राम्रो लाग्छ। अनि त्यति बेला मैले त्यो गीत दिएको भए मेरो अरू दुई चारवटा सिर्जना बिक्थ्यो नि त रहेछ।
अँ। अँ, त्यही त नि।
अहिले पछि महसुस भएको, जब बुझेँ अनि महसुस गरेँ।
त्यही त नि।
त्यति बेला त्यो पछिको कुराहरू महसुस गर्न सकिनँ, बुझिनँ, अनि मैले त्यो गीत दिएन।
अब अलिकति बुद्धि पनि हुँदैन नि, एक्कासी झट्ट सोच्न नि सकिन्न।
जे होस् अनि त्यो गीत दिएन मैले। नदिँदाखेरि सुरेश दाईसँग म त्यहाँभन्दा पछि नजिक हुन पाइनँ, किनभने सुरेश दाईले त्यो स्टुडियो छोड्नुभयो। छोडिसकेपछि म यता बालाजुतिर भएको अर्को स्टुडियोतिर आएँ काम गर्न गराउन।
अँ, हजुर।
अनि उहाँहरूले त्यो छोडेर खै कता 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 लाग्नुभयो, काठमाडौँ डिजिटलतिर हुनुहुन्छ भन्ने सुन्थेँ।
अँ।
अनि त्यहाँदेखि उहाँहरूसँग त्यो भेटघाट टुटेको टुटेको टुटे टुटेको टुटे भयो। धेरै वर्षपछि झमक्क भेट भएको थियो। अब नचिने जस्तो नि लाग्यो होला उहाँलाई, तर मैले चिनाएँ, म फलानु सर यहाँ यसो उसो भने।
उम्।
ए हजुर हजुर के छ लागिरहनु भएको छ नि भने, लागिरहेको छु भने। पछि त अहिले त अब फेसबुकमा भेट हुने, फेसबुक मार्फत त अब चिनजान भेटघाट कुराकानी राम्रै हुन्छ र।
अँ। अँ, त्यही त। हजुर हजुर।
अनि त्यति बेला त्यो गीत जब फिल्ममा हाल्न मैले दिइनँ, दिन सकिनँ। त्यसपछि फेरि आफ्नै हिसाबले अब सबै गीत आफै गर्छु, आफै गाउँछु, आफै हुन्छु भनेर एक कोरो लागिरहेँ लागिरहेँ, कुनै पनि गीतले स्थान पाउन सकेन।
अँ। अँ।
त्यसपछि म्युजिक कम्पनी धाउने, क्यासेट कम्पनी धाउने प्रवृत्ति अथवा चलन थियो त्यति बेला होइन।
उम्। उहुँ।
अब म म्युजिक कम्पनी धाउन थालेँ। थाल्दाखेरि म्युजिक कम्पनीले बिहिबार, आइतबार, सोमबार, बिहिबार, शुक्रबार, आइतबार, सोमबार गरिकन मलाई हप्तामा 3 दिन 4 दिन 3 दिन 4 दिन बोलाएर 9 महिनासम्म हाजिर भएँ म त्यसको म्युजिक कम्पनीमा।
उम्। उम्।
त्यो म्युजिक कम्पनीले मेरो एल्बम निकाल्ने अझै पनि मेसो गरेन।
ओहो।
त्यसपछि मलाई एकदम रिस उठ्यो, झ्याउ लागेर मैले त्यो गीत फिर्ता लिएर आएँ।
है?
तपाईँले निकाल्नुहुन्न भन्दा त्यो ड्याट हुन्थ्यो पहिला एउटा सानो चक्का जस्तो, त्यसमा राखिन्थ्यो नि त पहिलाको रेकर्डेड मास्टरहरू हो।
उम्। अँ।
त्यो ड्याट चाहिँ मागेर फिर्ता लिएर आएँ। फिर्ता ल्याइसकेपछि अरू नयाँ कम्पनीलाई दिएँ, नयाँ कम्पनीले निकाल्यो, 2500 5000 चक्काभन्दा गएनन्।
अँ।
त्यति भएपछि त कहाँबाट चलिन्थ्यो र।
अँ त नि।
उति बेला अब 50,000 1 लाख चक्का जाने बेलामा जम्मा 4-5 हजार चक्का जानु भनेको त त्यो कुनै केही पनि होइन।
हो त नि। अँ, केही होइन, एक छेउ पनि होइन।
अनि त्यसपछि जब त्यो तरिकाले म म्युजिक कम्पनी, म्युजिक त्यो बजार व्यवस्थापन, अनि त्यसपछि मिडियाको कुनै पनि मान्छे, रेडियो एफएमहरू, टिभीहरूमा कोही पनि थिएन कि छन चाहिँ मेरो कोही आफ्नो पनि थिएन, केही पनि थिएन भन्दाखेरि अब त्यति धेरै आर्थिक पेलेर झ्याम्म लगाएर एड गरेर गर्नु त्यो पनि क्षमता थिएन।
उम्।
हामी त दैनिक गुजारा चलाइरहेको मान्छे थियो होइन।
हजुर हजुर।
त्यसैबाट बचाएको चिमुटेर 200-400 200-400 जोगाएर राखेको पैसाले गीत गर्ने थियो।
उम्।
त्यो अवस्थामा भएको मान्छेले मिडिया नै किनेर हामी प्रमोसन हुन त सकिएन।
अँ त नि।
र अब आफ्नो मान्छे मार्फत हो के अरे प्रमोसन हुने भनेको आफ्नो मान्छे मिडियामा कोही पनि थिएन।
अँ। थिएन थिएन।
म्युजिक कम्पनीले त 9 महिनासम्म एउटा गीत आउट गर्न दिएन, सकेन, अब गरिदिएन भने अब त्यहाँ अरू मिडियाहरूबाट को मान्छे हुन्छ र कसले गर्छ र भन्ने भयो।
अँ, हो त नि।
त्यसपछि म बल्ल यो टेक्निकल्ली लाइनमा पुरै खट्टिन थालेको।
है?
बल्ल।
भनेपछि अहिले चाहिँ नि लगभग कति वर्ष भयो दादा यो हाम्रो सुमधुर स्टुडियो?
मैले लगभग 63 सालदेखि स्टुडियोभित्र जागिर गर्न थालेको।
हजुर हजुर
स्टुडियोमा स्टुडियो चलाउन अथवा स्टुडियोको रेकर्डिस्ट भएर काम गर्न थालेको 63 सालदेखि हो।
हजुर।
मैले लगभग 8वटा स्टुडियोमा जागिर खाएको छु। 8वटा स्टुडियोमा लगभग 13-14 वर्ष समथिङ, 14 वर्ष लगभग भनौँ न है, 14 वर्ष काम गरेँ अरूको स्टुडियोमा जागिर खाएँ।
भयो है, त्यही त नि।
3000देखि स्टार्ट गरेको 15,000सम्म जागिर खाने स्यालेरी पाउने गरी काम गरिरहेको थिएँ, लगातारै थियो। त्यसपछि अलिक गाह्रो भयो, दिउँसो स्टुडियो बेलुका दोहोरी होइन, बिहानको कल्चर। जब स्टुडियोमा जागिर खान थालेँ कल्चर जान छोडिदियो फेरि पछि होइन।
त नि।
जान्छु आमा जान्छु बाबा भन्दै बोके झोला, नजाऊ भन्दै कराउँथे छङछङ गर्दै खोला। मातृभूमि पराई हुने ऋण लागेर साउको, सम्झनाले मुटु पोल्छ आफ्नै प्यारो गाउँको। जन्मे हुर्के आमाको काखमा हाँस्दै खेल्थे, जन्मेको पाखामा खोली तरेर। नसम्झे सङ्गी हो रुँदै गरेर, आमाको काखमा हाँस्दै खेल्थे, जन्मेको पाखामा खोली तरेर। नसम्झे सङ्गी हो रुँदै गरेर, नसम्झे सङ्गी हो रुँदै गरेर।
आफै एरेन्ज गर्न थालेँ। अनि त्यसपछि स्टुडियोमा एक दुईवटा स्टुडियोमा मिक्सिङको लागि बोलाउनु भयो, अनि त्यो मिक्सिङ गर्न जान थालेँ। मिक्सिङ पनि गरेँ, आफै एरेन्ज पनि गरेँ, थुप्रै गीतहरू थुप्रै कामहरू पाएँ। त्यसपछि मलाई एउटा उत्साह जाग्यो। अनि त्यसपछि आफै पनि स्टुडियो चलाउन सकिन्छ कि एउटा सोच त आउँथ्यो, तर कल्पना मात्रै हो त्यो, हिम्मत त थिएन, किनभने आर्थिक लगानी थुप्रो चाहिन्छ, 10-15 लाख घटी त स्टुडियो त सम्पन्न हुँदैन।
हजुर हजुर।
त्यसले गर्दा अब त्यो आर्थिक नभइसकेपछि स्टुडियो खोल्ने कुरा त अब सकिन्न नै, भए पनि चलाउन सकिन्थ्यो, गर्न सकिन्थ्यो भन्ने मुडमा थियो, मनमा थियो। अचानक अब त्यो के ढुङ्गा खोज्दा देउता मिलो भने जस्तो एउटा म्युजिक कम्पनीको मान्छे भेट भयो, जसले मलाई पहिला गीतहरू एरेन्ज गर्न दिइरहनु भएको थियो। उहाँले चाहिँ मलाई होइन स्टुडियो खोल्यो भने के हुन्छ कसो हुन्छ भनेर सोध्नुभयो, इन्टरभ्यू लिनुभयो। स्टुडियोको बारेमा विस्तृत बयान गर्दै मैले बुझाइदिएँ।
हजुर हजुर।
बुझिसकेपछि उहाँले ल यसको लागि प्रोसेस म गर्छु, स्टुडियो चाहिँ तपाईँले ह्यान्डल गर्नुहोस्, लगानीकर्ता चाहिँ अब हामी छौँ, मेम्बरहरू छौँ, हामीले तपाईँलाई कुन रूपले राख्ने हो, कुन रूपले स्टुडियो सञ्चालन गर्ने हो त्यो तपाईँले भन्नुहोस्, त्यसै अनुसार हामी ओके भनेर भन्नुभयो। एकजना कलेज पढाउनुहुन्थ्यो, बोर्डिङ पढाउनुहुन्थ्यो, गोर्खापत्र संस्थानमा जागिर थियो, अनि आइएनजिओ एनजिओ पनि खोल्नु भएको थियो पुरानो बानेश्वरमा। उहाँ जस्तो मान्छेले त्यस्तो निच र घृणित काम गर्नुभयो, जिन्दगीमा पहिलोचोटि मलाई नराम्रोसँग धोका दिएको भनेको त्यही व्यक्ति हो। जो व्यक्ति त्यति ठाउँ काम गर्ने, त्यत्तिको बुद्धिजीवी, त्यत्तिको सचेत मान्छे भएको मान्छे पनि त्यहाँसम्म घात गर्ने, त्यहाँसम्म बेइमान गर्ने होला भनेर मैले कल्पना नि गर्न सक्दिनँ, त्यो सोच्ने कसैले पनि सोच्न सक्दिनँ।
विश्वासिलो।
ताकि उहाँ चाहिँ अब त्यो त्यत्रो जागिर त्यहाँसम्मको एनजिओको एउटा सञ्चालक भइसकेको मान्छे पनि स्टुडियो खोल्छु भनेर 13 जना मान्छेबाट 7.5 लाख उठेको छ गौरवजी, अरू बाँकी पैसा कति चाहिन्छ भन्नुहोस्, हामी त्यसैमा थप्न लगाएर उठाउँछौँ भन्नुभएको थियो। स्टुडियो लगभग 15 लाखको अनुमानमा इस्टिमेटमा स्टुडियो खोल्ने कुरा भएको थियो।
हजुर।
7.5 छ भने अब 7.5 चाहियो सर भने मैले। अनि ल ओके, त्यसो भए 7.5 भएपछि कतिसम्म हुन्छ काम थाल्दै गरौँ, काम थाल्दै गरेपछि साथीहरूलाई मागौँ ल, अब थप पैसा हामीले यहाँसम्म गऱ्यौँ भनौँ ल भन्नुभयो।
अँ।
4 घन्टा मलाई एउटा होटलमा 4 चोटि अम्लेट र 4 चोटि कफी खाने गरी इन्टरभ्यू ल्याएर कुरा गरेर ओके गरिसकेपछि मैले विश्वास नगरौँ कसरी, होइन?
अँ त नि है, गर्नु
विश्वास गरेँ, माने। फेरि उहाँको त्यो योग्यता, त्यो क्षमता देख्दाखेरि पनि त अब चान्चुन मान्छे होइन, एउटा म्यान पावरको एजेन्ट गरेर धोका दिने जस्तो त होइन उहाँ त, किनभने एउटा सरकारी स्तरमा जाइरहेको मान्छे पनि हो।
विश्वास त गर्नै पर्यो। अँ त नि। उम्,
गर्दाखेरि विश्वास गरेँ। अनि गरिसकेपछि उहाँले मलाई स्पेसल्ली घर स्टुडियो कस्तो ठाउँमा सुट हुन्छ खोज्नुहोस् भनेर घर खोज्ने जिम्मा दिनुभयो।
उम्,
त्यति बेला म अनामनगरतिर, विशेष गरी अनामनगरतिर बढी समय त्यतातिर जान्थ्यो मेरो।
उम्,
त्यतैतिर स्टुडियो खोज्ने भन्ने क्रममा घर हेर्दाखेरि 30,000 भन्दा घटीको भाडामा खासै नपाउने जस्तो लाग्यो।
उम्,
अनि उहाँले भन्नुभएको थियो 20 भन्दा माथि नजाओस् है, मन्थली 20,000 भाडाभन्दा बढी तिर्न सकिन्न भनेर। उहाँले जस्तै मन्थली मलेसियामा उहाँको आफ्नो मान्छे थियो, मलेसियाबाट 12-15वटा गीत महिनामा मन्थली आउँथ्यो क्या उहाँको।
उम्,
त्यति बेला पनि उहाँले 4-5 लाख डामाडोल पारिसकेको छ कि केटाहरूलाई भनेको टाइममा गीत नदिएर।
ए अँ,
अनि त्यसपछि पछि थाहा पाएँ मैले पछि। अनि त्यो पैसा पनि र स्टुडियोको लागि उठाएको 7.5 लाख लिएर उहाँ चाहिँ फरार हुनुभयो हेर्नु है। अनि उहाँले त्यत्रो काम माया गरेर फरार हुनुभयो। अहिले पछि कहाँ हुनुहुन्छ यति बेला थाहा छैन, भूमिगत भयो त्यति बेला भनेर सबै केटाहरूले नि फोटो फेसबुकमा सार्वजनिक गरे, यो मान्छे जहाँ भेट्छ त्यही समाउनु होला, चौकीमा बुझाइदिनु होला भनेर मलेसिया बस्ने केटाहरूले पनि त्यो फेसबुकमा सार्वजनिक गरे।
उम्,
त्यो समेत भएको थियो। जब उहाँले मलाई घर खोज्न जिम्मा दिनुभयो, मैले चाहिँ अनामनगरतिर महँगो रहेछ सर, अब के गर्ने भने। त्यसो भए के गर्ने त, पुरानो बानेश्वरमा गरौँ, नयाँ बानेश्वरमा गरौँ, यस्तो कुरा गर्नुभयो। त्यतातिर अलिकति मान्छेलाई आउन जानलाई गाडी चेन्ज गर्नलाई नयाँ मान्छेलाई अलि आपत हुन्छ, अनामनगर आउनै त कस्तो गाह्रो मान्छ नयाँ मान्छेहरू, हामी जस्तो पुरानो होइन, नयाँ मान्छे आउन गाह्रो हुन्छ, त्यसले गर्दा अलिक सजिलो हुने लोकेसनमा बसौँ न भन्दाखेरि छलफल गर्दा गर्दै यही बस पार्क चुज भयो।
अँ,
किनभने बस पार्कमा बाहिरबाट आउने पनि यहीँ, भित्रबाट आउने पनि भन्नाले गाउँबाट आउने पनि यहीँ, जिल्लाबाट आउने पनि, विदेशबाट आउने जाने पनि यहीँ।
उम्,
यहाँ नआइकन मान्छे ओहोरदोहोर कति पनि नगर्ने भएको हुनाले यो एउटा जक्सन केन्द्र जस्तो हुन्छ, मान्छेलाई भेट्न सजिलो हुन्छ भन्ने हिसाबले यो एरियामा घर हेर्ने कुरा भयो। मैले यो एरियामा घर हेरेँ। हेरिसकेपछि उहाँले आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, पर्सि आउनुहुन्छ, पर्सि आउनुहुन्छ भन्दा भन्दै 2 हप्ता आउनु भएन। तेस्रो हप्तातिर चाहिँ ल म आएँ आएँ भन्दा भन्दै उहाँ चाहिँ बाहिर जानुभयो।
अँ,
बाहिर गएर ल है सर म त इमर्जेन्सी काममा यसरी आएँ, म फर्केपछि आउँछु, तपाईँले त्यहाँ काम थाल्नुहोस्, के हो कसो हो भन्नुभयो। भनिसकेपछि मैले यहाँ कुरा गरेको थिएँ। अनि काम गर्न लगभग घरबेटीसँग कुरा ओके ओके जस्तो भइसक्यो। अनि त्यसपछि मलाई अनामनगरतिर पनि दाइ स्टुडियो ओपनिङ कहिले, लड्डु खाने कहिले भन्न थाल्यो।
तनाव।
अनि चिनेको दोरीमा साथीहरूले पनि त्यही भन्न थाल्यो, भेट हुने मान्छेले पनि त्यही भन्न थाल्यो, फोन गरेर पनि कहिले हो तपाईँको स्टुडियो भन्न थाल्यो। ल जा, अब म चाहिँ हैट के भयो के भयो जस्तो लाग्यो। अनि त्यसपछि त्यो साथीको बाटो हेर्दा हेर्दै उहाँ चाहिँ आउनु भएन। अर्को महिनाको कति गते आउनुभयो भन्ने चाहिँ सुनेको थिएँ। आएपछि मेरो फोन रिसिभ पनि गर्नु भएन, म्यासेज रिप्लाई पनि गर्नु भएन। उहाँले मलाई दिएको 3वटा गीतको काम अझ बाँकी थियो।
उम्,
मैले त्यति बेला रुममै एरेन्ज गर्ने, मिक्सिङ गर्ने नि गरिदिएको थिएँ।
उम्,
अनि त्यो कामहरू चाहिँ उहाँले पछि अर्को मान्छे जुन मलेसियाबाट दलाल गर्थ्यो त्यो दलाल नेपालमा आइसकेपछि त्यसलाई लगाइदिनु भयो।
उम्,
अनि त्यो दलालले मलाई यति खेदो गर्यो, यति खेदो गर्यो, यति पिछा गर्यो त्यो गीत फुस्काउनको लागि, जुन 3वटा गीत 4वटा गीत मसँग बाँकी थियो त्यो गीत फुस्काउनलाई मलाई यति खेदो गर्यो त्यो मान्छेले।
उम्,
मसँग भएको त्यत्रो कारोबार त्यो गीतहरूको पैसा पुरै बाँकी थियो।
हजुर।
मैले स्टुडियोमा फुल्ली मेरो रिस्कमा काम गराइरहेको थिएँ।
उम्,
अनि यदि त्यो पेमेन्ट हुन्छ भने म दिन्छु, होइन भने त कसरी दिन सक्ने, गएर स्टुडियोमा पेमेन्ट गर्नुहोस्, गीत मैले पठाइदिन्छु दिन्छु भन्दाखेरि त्यो मलेसियाबाट आएको एजेन्टले मैले पैसा पठाएको 6 महिना अगाडि हो, मैले त गीत पाउनु पऱ्यो भनेर मसँग जुझ्न थाल्यो।
हजुर। है।
तपाईँको मान्छेलाई ल्याउनुहोस् भन्दाखेरि त्यो तिनी दुईवटा आफन्त आफन्त पर्ने रहेछ, त्यो दुईवटाहरू उसले उसलाई भन्ने उसले उसलाई भन्ने गरेर त्यो दुईवटा मेरो अगाडि भेट हुन नसक्ने।
उम्,
अनि त्यो मलेसियाबाट आएको साथी चाहिँ जाँड खाएर आएर भेट्ने, अनि पुरै त्यो एक करोड मैले खाइदिएँ जस्तो मसँग कुरा गर्ने गऱ्यो। त्यसपछि पछि मैले भन्छ नि एउटा बुढाहरूले मोरामाथि कात्रो भनेर, हो त्यही सम्झेर त्यो कात्रो सम्झेर मैले त्यसलाई दिएँ, त्यो गीतहरू दिएँ।
उम्, अँ,
त्यसको पैसा दिएन, दिने कुरै भएन। जाँड खाएर अब बिहान 6:30 बजे जाँड खाएर फिट्टु भएर आएको मान्छेले पैसा दिन्छ?
अँ,
त्यस्ता मान्छेसँग पैसा हुन्छ? पैसा भयो भने जाँड खाइहाल्छ नि त्यसले, होइन? अनि त्यसै त पैसाको आश पनि गरिनँ मैले, त्यो पनि गरिनँ।
त्यही त।
ल ल ल ल त्यो मान्छे यत्तिकै कारणले भूमिगत हुनु पर्यो भने त के चाहियो र भनेर मैले त्यो गीतहरू दिएँ। अनि जब यहाँ कुरा गरिसकेको थिएँ, म त अब घरबेटीबाट उम्किन त राम्रो लागेन मलाई होइन, यहीँ वरिपरि काम गर्थेँ फेरि, त्यसले गर्दाखेरि अब स्टुडियो खोल्न बाध्य भएँ। अनि फेरि दुई चारवटा कामको लागि अनामनगरतिर गएको थिएँ। अनामनगर स्टुडियो बेसरी प्याक थियो। प्याक हुँदाखेरि एउटा दुइटा स्टुडियोबाट पनि के सुझाव पाएँ भने, होइन तिमी कुनै कुनै कुरामा कमजोर छैनौ भाइ, छैनौ साथी, हेर आफै स्टुडियो दन्काइदियो यस्तो कुरो गऱ्यो क्या साथीले है। अनि उहाँहरूले भनिसकेपछि होइन ए आफै खोल्ने कुरा कहाँ हुन्छ त्यत्रो पैसा भन्ने कुरो भयो, होइन क्या स्टुडियो खोल, बरु अलिकति ऋण लाइन लाओस्, तर त्यत्तिको काम आइरहेछ भने यही बेलामा त हो नि स्थापित हुने, भोलि अन्त के हो के हो गरेपछि गरे गरे हुन्छ भाइ, छोरो होस् मर्द भएपछि आँट्नुपर्छ भनेर मलाई अलिक पुरानो साथीहरूले पनि सुझाव दिनुभयो। अलिकति हौसला मिल्यो। अनि त्यसपछि यहाँ सुरु गरिहाल्यो। सुरु गर्दाखेरि अर्को एउटा फिल्म्स कम्पनीको साथी पनि कनेक्टमा आएको थियो, उसले पनि मलाई नराम्रोसँग धोका दियो। उसले पनि गर्छु भनेर आएको थियो तर गरेन पछि। अनि त्यसपछि म चाहिँ गाउँतिर भएको केही बेचबाच पारेर भए पनि ल्याएर स्टुडियो स्थापना गरेर अहिले आफै एरेन्ज गर्ने, आफै रेकर्डिङ गर्ने, आफै गीत गाउने, गीत बनाउने, यो दिनचर्यामा आएको छु म
यो जीवन कहानी चाहिँ यो हो होइन दादा?
एकदम।
कहिलेकाहीँ कस्तो धोका खाइँदो रहेछ कि चिनेकै आफन्तहरूबाट पनि है।
बेसरी आफन्त पराई जोसुकै भए पनि यो क्षेत्रमा धोका दिनेहरूको कमी छैन जस्तो लाग्छ मलाई।
एकदम 100% हो।
अनि खुट्टा तान्नेहरूको पनि कमी छैन, चाप्लुसी गर्नेहरूको पनि कमी छैन।
हो।
जति बेला मैले 9 महिना चक्का एउटा म्युजिक कम्पनीमा राखेर फिर्ता ल्याएको थिएँ नि, त्यति बेला मैले चाकडी चाप्लुसी गर्न जाने भए सायद त्यो एल्बम निस्किन्थ्यो, सायद त्यो कम्पनीबाट निस्केको कुनै पनि एल्बम 25-30 हजारभन्दा कम गएको हुन्थेन।
निस्किन्थ्यो निस्किन्थ्यो। हो त नि।
त्यो हिसाबमा 40-50 हजार चक्का गएको भए म पनि दुई चारवटा प्रोग्राम स्टेजमा पुग्ने मान्छे बन्थेँ होला सायद, होइन, गायकै बनेर घुम्थेँ होला भन्ने जस्तो लाग्छ कि। तर मलाई त्यो त्यस्तो दैलो धाउन, चाकडी चाप्लुसी गर्न खासै नजानेको र नआएको, किनभने सुरुदेखि नै बेस बसेन, आधार बसेन, एउटा जनवर्गीय रूपमा अगाडि भएको हुनाले कसैको त्यो गुलामी गर्ने, चाकडी गर्ने भन्ने कुराहरूमा चाहिँ मैले खासै त्यतातिर ध्यान दिन सकिनँ क्या।
हजुर हजुर।
त्यसले गर्दा पनि म आफ्नो एउटा आफ्नो खुबीले गर्दा जहाँ छु त्यहीँ छु, त्यहाँभन्दा बढी सक्सेस हुन नपाएको होला भन्ने जस्तो नि लाग्छ अहिले चाहिँ। तर यति बेला म आफूमा भएको क्षमता जति छ त्यसमै सहज रूपमा होइन, एउटा हुन्छ नि एउटा आत्मसन्तुष्टिका साथ दिन दिन गुजारा गर्ने, एउटा समय कटाउने माध्यम भएको छ।
अगाडि बढिरहनु भएको छ।
त्यो चाहिँ खुसी छु, त्यही नै हो, यति नै हो जस्तो लाग्छ, यस्तै हो जस्तो लाग्छ।
एकदम।
अहिले चाहिँ खासै त्यस्तो ठुलो इच्छा आकाङ्क्षाहरू पनि केही छैन। मैले सुरुमा जुन 8 क्लास पढ्दाखेरि जब मैले त्यो हार्मोनियम चलाउन थालेँ त्यति बेला जे कल्पना गरेको थिएँ, जे सोचेको थिएँ, स्टुडियो खोल्छु, स्टुडियोको साउजी बन्छु, यहाँसम्म आउँछु, यत्रो ठुलो सङ्गीतकार बन्छु भन्ने त थिएन। त्यति बेला एउटा गीत गाउन, रेडियो नेपालमा पुग्न र रेडियो नेपालमा गीत गाउने मान्छेहरू कस्ता हुँदो रहेछन् हेर्न र एउटा आफूले पनि रेकर्ड गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने मात्र थियो त्यति बेला एउटा सानो।
हजुर हजुर। सानो सपना थियो।
त्यसपछि अब हाम्रो गाउँको अथवा हाम्रो देशकै परिवेश भन्नुपर्छ, सबैजना इन्डियाकै भरमा बाँचिरहेको हुन्थ्यो, एउटा घरबाट चार चारजना इन्डियामा हुन्थ्यो। अब म पनि मेरो दाइहरू उतै भएको हुनाले म पनि इन्डिया जानुपर्छ भन्ने लाग्थ्यो मलाई।
हजुर हजुर।
हजार फुलका हजार थुङ्गा ओइलाउँदै झर्दै गए, सयपत्री फुलका सयौँ थुङ्गा उनेर सुक्दै गए। तिम्रो माइती अभागी दाजु परदेशमै मर्ने भए, सम्झी नरुनु ए मेरी बहिनी मै बेहाल भए। ओ सम्झी नरुनु ए मेरी बहिनी मै बेहाल भए। हजारी फुलका हजार थुङ्गा।
दादा मैले यतिखेर कुराकानीलाई जोड्ने नै छु होइन। हजुरको सबैभन्दा पहिला रेकर्डिङ भएको गीत चाहिँ हाम्रो दर्शकहरूको लागि यतिखेर हजुरले गुनगुनाएर सुनाइदिनु पर्ने हुन्छ।
ठिक छ। सबैभन्दा पहिला जति बेला त्यो जुन गीत रेकर्ड गरेँ मैले 58 सालमा, त्यो 58 सालमा घरबाट ठगेर ल्याएको पैसाले रेकर्ड गरेको गीत सुनाउँछु है म।
हजुर। हस्।
घरमा झुटो बोलेको पैसा हो त्यो, लगानी हो।
त्यो चाहिँ मलाई आत्मसन्तुष्टि मात्र भयो त्यति बेला, उति बेला मात्रै।
अह चाहना पुरा।
तर अहिले त चाहना चाहिँ पुरा गरेँ। तर बुवाले आमाले कति चित्त दुखाउनु भयो होला, त्यो ऋण तिर्न के के गर्नुभयो होला होइन।
हजुर
मैले कमाएर पठाएर तिरेको होइन त्यो ऋण। त्यो ऋण चाहिँ मेरो जेठो दाइ बम्बेतिर हुनुहुन्थ्यो, अहिले बित्नुभयो, उहाँले तिर्नु भएको भनेर भन्नुभएको थियो बुवाले पछि। त्यो खुसी लाग्यो। त्यो पैसा पनि तिर्न त पाएन त्यति बेला त मैले, जे होस् होइन। अब त्यति बेला के थियो र माध्यम केही थिएन, अनि तिर्नु पाउनु कुरा भएन त्यति बेला।
हजुर, त्यही त।
त्यो गीत चाहिँ अहिले सुन्दाखेरि आफूलाई अलि अड अड लाग्छ त्यति बेलाको, भने नि प्रविधिले गर्दाखेरि त्यस्तो।
हजुर हजुर
र मैले सिकिसकेको, पूर्ण रूपले सिकेको पनि थिएन, पहिलो जे गाउँतिर अनुभव थियो त्यही आधारमा गएको हुनाले त्यस्तो थियो।
हजुर हजुर
जस्तै घरबाट एउटा बिछोडिएको भनिन्छ नि हामी होइन, एउटा घर परिवार सबै छोडेर एउटा साङ्गीतिक माहौलमा आफूलाई साङ्गीतिक यात्रामा सङ्घर्ष गराएर अगाडि लैजान्छु भनेर बेसहारा मान्छे हो नि त हामी त्यति बेला।
हजुर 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 हजुर
त्यसरी हिँडेको मान्छे, यो सहर पनि हामीलाई विदेश जस्तो लाग्थ्यो, परदेश जस्तो लाग्थ्यो होइन।
हजुर
स्वाभाविकै हो परदेश लाग्नु, किनकि यहाँ कोही थिएन, केही थिएन, आफ्नो भन्ने केही पनि थिएन। त्यसले गर्दा यो परदेश भनेको बिरानो जस्तो लाग्थ्यो। त्यसले गर्दा हामी परदेशी भइयो भन्ने महसुस हुन्थ्यो। र त्यही आधारमा मैले एउटा गीत कल्पना गरेर पहिलो गीत आमाप्रति, बुवाप्रति, परिवारप्रति समर्पित, जसको सबैको परिवारको कथा व्यथा हुन्छ, त्यही गीतलाई आधार बनाएर, त्यही कथालाई आधार बनाएर गीत तयार गरेको थिएँ।
हजुर हजुर हस्।
त्यही गीत सुनाउँछु म आज। ए आमा नरुनु धर्केर, बाँचे भने आउला म फर्केर। सुर्के बारीमा फले हुन् घिरौला, ल्याउला कमाई साउको ऋण तिरौला। ए आमा नरुनु धर्केर, बाँचे आउला घरैमा फर्केर। सुर्के बारीमा फले हुन् घिरौला, ल्याउला कमाई साउको ऋण तिरौला। यो थियो एउटा गीत, जुन गीत परदेशी एउटा घर परिवारबाट मैले भने अघि नै बिछोडिएको एउटा सदस्य, एउटा छोराको कर्तव्य जिम्मेवारी कहाँसम्म हुन्छ त्यो एउटा मनमा भएको सम्पूर्ण जिम्मेवारी बोकेर परदेशीको पीडा, परदेशीको छोराको यथार्थ कथा समेटिएको गीत छ यो चाहिँ।
हजुर
अलिकति 9-10 मिनटको गीत छ यो। सबै गीत सुनाउनु त अलि सम्भव छैन होइन, टाइमले गर्दा। त्यसले गर्दा यही गीत थियो मेरो पहिलो गीत भन्दा पनि हुन्छ यसलाई। मैले यो गीतमा आफै मोडल गरेँ अथवा आफै खेलेँ, भिडियो पनि बनाएँ, युट्युबमा आएको छ, युट्युबमा पनि छ यो गीत, भेट्न सकिन्छ।
हजुर हजुर
ए आमा नरुनु धर्केर भन्ने नै छ।
हजुर हजुर
जति बेला परदेशमा रहेको एउटा परदेशी छोरोले घरमा बुवा आमा आफ्नो परिवारलाई सम्झेर गाउने गीत वास्तविक गीत जस्तो लाग्थ्यो, लाग्छ अहिले पनि। यो गीत रेकर्ड गर्दा पनि रेकर्डिस्ट साथी को एकदम इमोसन हुनुभएको थियो त्यति बेला। अनि जति बेला रेकर्ड मिक्सिङ गर्नुभयो, मिक्सिङ गर्दा पनि उहाँले हट तिम्रो गीतले धेरैचोटि रुवायो, यो गीत कसरी फाइनल गर्ने हो भन्नुभएको थियो। उहाँले पनि, उहाँ जस्तो मान्छे म अहिलेसम्म कुनै पनि गीत सुनेर रोएको छैन यार, तिम्रो गीतले मलाई रुवाइदियो भन्नुहुन्थ्यो। मेरो गुरु जस्तै उहाँ पनि होइन, तिम्रो गीतले मलाई रुवायो भाइ, यस्तो नि हुन्छ भन्नुहुन्थ्यो।
हजुर हजुर
यो त्यति मार्मिक छ, त्यति पीडादायी छ यो गीतमा, त्यति पीडा लुकेको छ। कथा व्यथा, एउटा परिवारको कथा व्यथा भनेको त्यो गीतमा छ। यो गीत जुन गीत मैले गुनगुनाएँ यो गीतमा छ।
हजुर हजुर
यो गीत युट्युबमा पनि आइसकेको छ, हेर्न सक्नुहुनेछ यहाँहरूले पनि। जुन गीतलाई फाइनल गर्ने क्रममा मेरो त्यो स्टुडियोको हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँले त्यहाँ भन्नुहुन्थ्यो कि यो गीतले मलाई धेरै 3 चोटि रुवाइसक्यो हेर भाइ, अब मिक्सिङ गर्ने कसरी हो भन्ने भएको छु, गौरवको गीत आउट गर्नु पाएँ बल्ल अरू काम गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। उहाँ त्यति मिहिनेत गरेर त्यस्तो सेन्समा आएर काम गर्नुभएको थियो यो गीत भनेको यो गीत त्यहाँसम्मको मार्मिक थियो, यही गीत थियो।
हजुर हजुर हजुर
लगायत मैले थुप्रै अहिलेसम्म लगभग 159वटा गीत पुगेँ है।
हजुर हजुर
मैले सङ्गीत पनि धेरै गीतमा गरेँ, रचना पनि धेरै गरेँ, रचना पनि धेरै गीत गरेँ। र म आफै गाएको गीतहरू लगभग 120-25वटा भन्दा बढी गीत आफै गाएको होला मैले।
हजुर हजुर
र मेरो सिर्जनाहरू 159-60वटा पुगे। अहिले पनि मेरो कम्प्युटरमा कन्टिन्यू रिसेन्टमै छ, लगभग 18-19 वटा गीत मेरै होला।
हजुर हजुर।
मैले अब टाइम पाउँदा, मौका पाउँदा म आफ्नो सिर्जनाहरू पनि रेकर्ड गर्ने गरिरहेको छु, बिर्सेको छैन, छोडेको छैन होइन। महिनामा एउटा अथवा वर्ष दिनमा दुईवटा तिनवटा गीत चाहिँ होस् हुन्छ प्रायः गरी मेरो, मैले त्यसरी रेकर्ड गरिरहेको हुन्छु।
अँ, एकदमै।
कति गीतहरू मैले सिर्जना गर्छु, अरूलाई दिन्छु। त्यही भने नि मैले अघि नयाँ प्रतिभाहरूलाई चान्स दिने गरेको पनि छु होइन।
अँ। अँ।
कतिपय गीतहरू अब मसँग राम्रो गीत छैन, तपाईँसँग छ भने सुनाउनु न भन्न आउनेलाई मैले मेरो गीत सुनाएर मन पऱ्यो भने ल रेकर्ड गर्नुहोस् भनेर दिएको पनि छु।
अँ, हजुर हजुर।
मैले अहिलेसम्म गीत मेरो गीतको शब्दको सङ्गीतको भनेर मेरो गीतको भनेर पैसा मैले कसैसँग पनि ल्याएको छैन। तर उहाँले एकचोटि म अनामनगरतिर काम गर्ने क्रममा एकदम राम्रो रमाइलो गीत थियो, जति बेला क्यासेट चक्का जाम थियो त्यति बेला चाहिँ एकजना दुबईबाट आउनुभएको दाईले चाहिँ मेरो गीत किन्नु भएको चाहिँ होइन, तर किनेको भनिन्छ है त्यसलाई चाहिँ, र मैले उहाँलाई दिएको थिएँ।
उम्, उम्,
उहाँले भाइलाई किन फ्रीमै, अब भाइको यत्रो रेकर्ड गर्नु खर्च यताउता भइसकेको छ, किन फ्रीमै गर्नु भाइ, हुँदैन त्यस्तो, तपाईँले लिनुपर्छ भनेर मलाई उहाँले जबरजस्ती पैसा चाहिँ दिनुभएको छ।
उम्,
तर मैले त्यो गीत अब त्यो पैसा ल्याएको उनीहरूले बेचेको जस्तो भएको छ है, तर मैले वास्तवमा बेचेको चाहिँ होइन, उहाँलाई दिएको हो।
अँ,
उहाँले एकदम मन पराउनु भयो, मेरो गीत मन पराएर एकदमै मैले जसरी पनि तपाईँको गीत चाहियो मलाई, यो गीत गर्छु भनेर उहाँले त्यस्तो भनेको हुँदाखेरि मलाई पनि गर्व लागेर ए मेरो गीत यस्तो मन पराउनु भयो भनेर पनि, मसँग त सिर्जना थुप्रो थियो, भोलि आएर फेरि अर्को गीत सिर्जना गरिन्छ भनेर मैले दिएको थिएँ।
उम्, अँ, हजुर हजुर। अँ,
नत्र त्यहाँभन्दा अलावा मैले कुनै पनि गीत कसैलाई दिएर मेरो गीतको यति पैसा दिन्छस् भने दे, होइन भने दिन्न भनेर यस्तो कुरा चाहिँ खासै भएको छैन। अहिले पछिल्लो समयमा आइसकेपछि जति बेला यो स्टुडियोमा आइसकेपछि त व्यावसायिक रूपमा भइयो होइन, पहिला जस्तो साङ्गीतिक अलिकति चेन्ज त हुनु पर्यो कि बाध्य भयो, किनभने अब परिवार छ, यत्रो यो स्टुडियोको भाडा तिर्नुपर्ने हुन्छ, गर्दाखेरि मेरो अब दैनिक रोजीरोटी नै यहीँ भएको हुनाले गर्दाखेरि पनि अहिले त बाध्यताले भन्नुपर्ने भन्छ।
हजुर हजुर। उम्, हजुर हजुर। अँ त नि। अँ। अँ, डिफ्रेन्ट त भइ नै हाल्छ। उम्, अँ। अँ, त्यही त नि।
भन्दाखेरि अहिले पछिल्लो समयमा दुई चारवटा गीतहरू विदेशतिर हुनुहुन्छ साथीहरूले, उहाँहरूले आफै सर तपाईँले गरेको सङ्गीत एकदम मन परेको छ, त्यस्तै खालको गरिदिनुहोस्, तपाईँले बनाएको शब्दहरू मन परेको छ, यस्तै खालको बनाइदिनुहोस् भन्नुहुन्छ।
उम्, उम्,
अनि त्यो आधारमा बनाएको हुनाले उहाँहरूले चाहिँ उतै बाहिरबाट चाहिँ एउटा सामान्य खाली हात नगर्ने किसिमले दिनुहुन्छ।
उम्, अँ।
अब त्यो त मेरो तोकेर मेरो गीतको यति चाहिन्छ भनेर ल्याएको त होइन, तर उहाँहरूले जानेर दिइरहनु भएको छ, दिनुभएको छ दुई चारवटा गीतको फाटाफुट्ट।
अँ, खुसीले दिनुभएको कुरा त अब आफूले नि अँ।
त्यो भनेको खासै अब त्यसमा दाजिन्छ भन्ने जस्तो लाग्दैन मलाई।
त्यही त हो नि।
अब बुझ्ने मान्छेले, बुझ्ने दर्शकले जसरी बुझ्नुहुन्छ उहाँहरूको हातमा है भन्न चाहन्छु।
अँ। हजुर हजुर।
अनि यसरी गीतहरू सिर्जना गर्ने क्रममै छु, साङ्गीतिक यात्रामै छु। र अहिले पछिल्लो समयमा धेरै गीतहरू आए, तिजको गीतहरू पनि रेकर्ड गरेँ मैले, सालेजो कौडा गीतहरू पनि रेकर्ड गरेको छु, दोहोरी गीत, आधुनिक गीत, लोकगीत होइन, एउटा पप गीत मात्र हात हालेको छैन, अरू सम्पूर्ण विभागको सम्पूर्ण पार्टको गीतहरू रेकर्ड गरेको छु।
अँ। उम्, उम्,
र अब यसपछि तुरुन्तै अब यो तिजको कोसेली तिजको भइहाल्यो, दसैँको उपलक्ष्यमा एउटा दसैँको गीत आइरहेछ, दसैँ तिहार आउँदा भन्ने युट्युबमा उपलब्ध छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
अँ, हजुर हजुर। उम्,
त्यसपछि दसैँको लगत्तै पछि दुईवटा सालेजो गीतहरू तयार भएर रेडी बनाएर राखेको छौँ हामी।
ए, हजुर हजुर।
त्यो सालेजो गीतहरू एउटा लुम्बिनीको क्षेत्र अन्तर्गत, लुम्बिनी अञ्चल अन्तर्गतको पृष्ठभूमिलाई टार्गेट बनाएर बनाई सिर्जना गरिएको गीत छ एउटा सालेजो।
उम्, अँ,
अर्को सालेजो फेरि समसामयिक विषयमा होइन, हिउँदोमा बर्खामा मकै धान यस्तो गरेर भने समसामयिक विषयमा तयार गरेको दुईवटा सालेजो गीत छ।
ए,
एउटा दसैँपछि तुरुन्तै, एउटा दसैँको एक दुई हप्तापछि हुन्छ होला, हामीले सार्वजनिक गर्ने गरी युट्युबमा क्युमा राखेको छौँ।
उम्, ए, भिडियो। उहुँ, जानकारी।
यहाँहरूलाई यसो ध्यान दिन पनि आग्रह गर्न चाहन्छु। त्यो सालेजो भनेको जे होस् लुम्बिनी अञ्चल अन्तर्गतको भनेको ऐतिहासिक सालेजो हो। त्यो चाहिँ अहिलेसम्म त्यो विषयहरूमा रहेर गीत तयार भएको छैन जस्तो लागिरहेछ मेरो, मैले सुन्नमा जहाँसम्म सुने अनुसार।
उहुँ, अँ,
अब कसैले रेकर्ड गरिसकेको रहेछ भने छुट्टै कुरा हो, नत्र मैले थाहा पाएको छैन।
हजुर हजुर।
मेरो गीत चाहिँ एउटा सालेजो त्यो अन्तर्गत छ।
हजुर हजुर।
यहाँहरूले सुनिदिनु होला, बुझिदिनु होला, ध्यान दिनु होला, सम्झिनु होला। लुम्बिनी हाम्रो बुद्धको भूमि, शान्तिको क्षेत्र भनेर एउटा गीत छ।
उम्,
अर्को गीत हिउँदोमा मकै बर्खामा धान मायाजाल कहिले भन्ने छ।
अँ,
जुन गीत शब्द हाम्रो समुद्र भाइले तयार गरेको, लय चाहिँ मैले गरेको छु र गाउन चाहिँ कुमारी चेपाङ, मन्जु गुरुङ अनि समुद्र गिरी, म गौरब गिरी, हामी चारजनाले गाएको छौँ।
हजुर।
अनि लुम्बिनी हाम्रो शान्तिको क्षेत्र, बुद्धको भूमि हो भन्ने जुन लुम्बिनी अञ्चलको अन्तर्गतको सालैजो चाहिँ मन्जु गुरुङ भन्ने चर्चित गायिका थियो, बहिनी हाम्रै जिल्लाको बहिनी हो।
हजुर।
त्यो बहिनी लिएर मैले अनि साथमा पाल्पा जिल्लाको बहिनी कमला पोखरेल हुनुहुन्छ, त्यो बहिनीले गाउनु भएको छ। हामी तिनजनाले गाएको छौँ त्यो सालैजो।
ए
यो दुईवटा सालैजो अहिले दसैँपछिको तुरुन्तै रिलिज हुने क्रममा छ। अनि मङ्सिरमा एउटा पञ्चेबाजाको गीत तयारी अवस्थामा छौँ, त्यो गीत आइसकेपछि जानकारी अवश्य गराउनेछु।
हजुर हजुर,
आफैले माया आफैले बसायो, आफैले बसायो, छल गरेर दुनियाँ हँसायो, आत्मा साक्षी राखेर विश्वास भन्ने हो। यति साह्रै बेइमानी छौ भन्ने, रूपै मात्रै हेरेर कसले जान्ने हो।
अहिले यो अवस्थामा छु, यसरी दिनहरू काटिरहेछ, खुसी नै छु जे होस् होइन।
एकदमै।
मनमा आफूलाई एकदम ठिकै ठिकै गरेँ, नराम्रो कसैलाई केही गरेको छैन, कसैको लुटेको ठगेको चोरेको होइन, दुई नम्बरी त्यो नराम्रो काम गरेर खल्तीमा हालेको छैन।
त्यही त नि।
त्यो नै सबैभन्दा ठुलो कुरो हो जस्तो लाग्छ। एउटा मान्छेको व्यक्तिको, कुनै पनि व्यक्तिको व्यक्तित्व र एउटा इमान्दारिता, नैतिकता, व्यवहारिकता, कर्तव्य, जिम्मेवारी भन्ने कुरा अनुशासन र इमान्दारितामा आउने कुराहरूमध्ये ममा पनि त्यो छ जस्तो लागिरहेछ मलाई, लाग्छ नै।
हजुर हजुर हजुर।
किनकि मैले कसैलाई त्यस्तो नराम्रो गरेको पनि छैन, अनावश्यक कसैको बढी खाइदिएको पनि छैन, ल्याएर कसैलाई नतिरेको पनि छैन होइन। त्यो भइसकेपछि त्यही त हो शुद्ध मान्छेको शुद्धता होइन र।
हजुर हो त नि। हजुर।
एउटा व्यवहारिक रूपमा हिसाब गर्ने हो, हेर्ने हो, मान्छेलाई मूल्याङ्कन गर्ने भने त्यही त हो जस्तो लाग्छ। त्यसले गर्दा योसम्म आउँदा म त्यो आम्दानीको हिसाबले मात्र होइन, त्यो आम्दानीको हिसाब पैसा कमाइको त्यो धन सम्पत्तिको कुराले होइन कि म मेरो कामले सन्तुष्टि छु र खुसी छु।
त्यही त। हजुर हजुर।
विशेष गरी म मेरो कर्मले होइन, जति मिहिनेत गर्छु, जति कर्म गर्छु, जति काम गर्छु, जति खट्छु, त्यसअनुसार सजिलो भएको छ, सहज छ, ठिकै छ भनेर म खुसी छु, आत्मसन्तुष्टि गराएको छु, ठिक छु।
एकदमै रमाइलो कुराकानी भयो दादा। तपाईँको गीत सङ्गीतको जुन दिन यात्रा सुरुवात गर्नुभयो र आजसम्म का कुराहरूलाई चाहिँ हामीले यो भिडियोमा समेट्यौँ होइन। आज काम गर्दै हुनुहुन्थ्यो, मैले तपाईँलाई अलिकति बिथोलेँ होला सायद होइन।
ठिक छ, एकदम राम्रो कुरा हो। यो त संजोग हो, सधैँभरि यसरी भेटघाट हुने, यसरी कुरा गर्ने मौका कहाँ पाउँछ र।
हजुर हजुर, एकदमै रमाइलो कुराकानी भयो। र अहिले जुन हामी आउँदाखेरि गरिरहनु भएको गीत चाहिँ कसको गीत थियो त्यो गीत चाहिँ?
यति बेला 2071 सालमा, आजभन्दा लगभग 5 वर्ष अगाडि दुवै मृगौला अशक्त हुनुभएको काभ्रे जिल्लाको साथी हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ म एउटा अर्को स्टुडियोमा यतातिर काम गर्दै थिएँ। सही दौरानमा हाम्रो साथी अनि हाम्रो एकदम कुशल एरेन्जर विजय थापा हुनुहुन्थ्यो। उहाँले मलाई अहिलेको नयाँ डिजिटल प्रविधि सिकाउनु भएको पनि हो।
हजुर।
त्यो प्रविधिको रूपमा मैले उहाँलाई गुरु पनि मान्छु भन्छु। अनि उहाँ मार्फत साथी आउनुभएको थियो, जो दुवै मृगौला ऊ भएको, अशक्त भएको पीडित साथी हुनुहुन्थ्यो, बिरामी साथी हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो काभ्रेकै हाम्रो मयूर तामाङ उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर, हजुरलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर हुन्छ, धन्यवाद। हस्, नमस्कार।
अनि उहाँ चाहिँ जति बेला 71 सालमा त्यो स्टुडियोमा आउनुभएको थियो, उहाँले गजल टाइपको एकदमै गजल क्या
हजुर।
दुईवटा गीतहरू गरे के अरे त्यति बेला दुईवटा गीत लिएर आउनुभएको थियो।
हजुर हो।
त्यो गीतमा म रेकर्डिस्ट थिएँ, हाम्रो विजय सरले एरेन्ज गर्नुभएको थियो। अनि त्यो दुईवटा गीत रेकर्ड गर्ने क्रममा उहाँसँग चिनजान भयो, हेलमेल भयो, आउजाउ बसाउठी त्यति बेलै भयो। अनि त्यो सोही चिनजानको अवसरमै होइन, त्यही भरमा अहिले विगत अब 5 वर्षसम्म हामी अब टाढा थियौँ भन्नाले भेटघाट थिएन होइन।
हजुर।
चिनजान हाम्रो कहिलेकाहीँ म्यासेन्जरमा, कहिलेकाहीँ फेसबुकमा, कहिलेकाहीँ फोनबाट यसो बोलीचाली हुन्थ्यो, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ, यस्तो मात्रै हाई हुई मात्रै हुन्थ्यो।
हजुर हजुर।
भेटघाट भएर यसरी कुराकानी हुनु पाएको थिएन। अहिले उहाँ चाहिँ विशेष गरी यता गङ्गबुमा के आफ्नै कामले कसै अरूको हस्पिटलमै बिरामीलाई भेट्ने कामले चाहिँ आउँदै हुनुहुँदो रहेछ। त्यही क्रममा स्टुडियो यहाँनिर छ क्यारे, नजिकै छ, ल आउनु नि त भने आउनुभयो। आइसकेपछि उहाँले अब व्यथा उहीँ हो, थाहा छँदैछ मलाई, तर उति बेला धेरै गाह्रो थियो, के के विविध सङ्घर्ष गरेर हस्पिटलमा डायलिसिसको काम चाहिँ उहाँले जे होस् बनाउनु भएछ।
हजुर। ए।
अहिले उहाँले डायलिसिस चाहिँ अब फ्रीमा सेवा उपलब्ध पाउनु भएको छ। त्यो पनि बहुत ठुलो कुरा हाम्रो लागि, गर्वको कुरा हो र एकदम ठुलो कुरा हो मान्छु मैले। त्यो भनेको एकदम राम्रो कुरा। तपाईँ हामी जस्तो सामान्य मान्छेलाई दिनमा 5-7 हजारको डायलिसिस गर्नु भनेको त कति हो कति हो, कहाँ हो कहाँ हुन्थ्यो।
निकै गाह्रो कुरा हो।
अहिले त्यो सेवा उहाँले पाइरहनु भएको रहेछ, त्यसले गर्दा खुसी लाग्यो। अहिलेसम्म सजिलो छ, जे होस् आउनुभयो। आइसकेपछि उहाँसँग फेरि प्रतिभाको खानी छ, उहाँसँग सिर्जनाको खानी छ।
अँ।
उहाँले चाहिँ बहुत धेरै गीतहरू सिर्जना गर्नुभएको छ। उहाँको डायरीमा मात्र सीमित छ, अवसर पाउनु भएन। उहीँ म जस्तै अवसर नपाएको मान्छे उहाँ पनि हो। एक त शारीरिक रूपमा अस्वस्थ भएपछि त्यसै पीडित भइयो, अर्को कुरा अवसर नपाएपछि पीडित भइयो।
हजुर।
अवसरको लागि त उहाँ त पारिवारिक रूपमै पुरै क्लिन भइसक्नु भएको छ उपचारकै क्रममा।
हजुर।
उहाँले आफूलाई निको हुन्छ कि, एकचोटि त माया मार्नुभयो, म मरेँ फाल्ने भनेर पनि उहाँले माया मार्नु भएको थिएँ भन्नुहुन्थ्यो। अब त्यसै गरेर अब हुँदाहुँदै पारिवारिक रूपमा पुरै पुरै नित्रिसकेपछि के हुन्छ नि, एउटा सिद्धिसकेपछि के चाहिँ उपाय हुन्छ र, होइन?
अँ।
त्यो अवस्थामा हुनुभएको आउनुभयो। यहाँ आइसकेपछि अब मैले थुप्रै उहाँलाई आर्थिक रूपमा सहयोग गरेर उहाँको त्यो हस्पिटलतिर अथवा बिमारी अथवा उहाँको दैनिक जीवनलाई त उकास्न नसकुला, तर मसँग भएको क्षमता, कला, गला, प्रतिभा, एउटा जुन कार्यकौशल त छ नि, यो माध्यम त साथीलाई एउटा सहयोग गर्न सक्छु नि त मैले भन्ने हिसाबले मैले उहाँलाई अब जिन्दगीमा उहाँ जस्तो व्यक्तिलाई सहयोग गर्ने के त, पैसा दिएर मात्र सहयोग हुने त होइन, र पैसै दिउँ भने पनि त उहाँलाई चित्त बुझ्ने गरी पैसा दिन त सक्दिनँ मैले, मसँग पनि छैन, होइन?
अँ। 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 अँ त नि। अँ त नि। अँ।
त्यसले गर्दा उहाँलाई मेरो तर्फबाट, मेरो हातले, मेरो साथले के चाहिँ सहयोग हुन्छ त भनेपछि उहाँलाई बोलाएँ।
अँ।
उहाँसँग भएको एउटा रमाइलो आजभोलिको बजारमा माहौलमा एउटा लाइटमा आउने खालको एकदम मिठो रमाइलो एकदमै मनपर्ने गीत उहाँसँग रोजेर यो गीतलाई रेकर्ड गरौँ न त, ल ठिक छ म एरेन्ज गर्छु, रेकर्ड गरौँ भनेर अनि उहाँकै गीतमा मैले काम गरिरहेको थिएँ। हिजो अस्ति एरेन्ज गरेँ अनि आज बिहान इन्सर्ट गरेर ट्र्याक रेडी भयो।
अँ।
उहाँले रफ भोकल पनि हाल्नु भएको छ आज, त्यही काममा थिएँ, रफ भोकल हाल्दै थियौँ हामी।
हजुर हजुर। अँ।
अनि टुप्लुको बहिनी आइपुग्नुभयो संजोगवश। अनि उहाँको गीत एकदमै मिठो छ, सुनाइदिने हो त हाम्रो दर्शक महानुभावलाई।
थोरै एक टुक्रा।
हुन्छ हुन्छ, सुनाइदिनु न। हुन्छ हुन्छ।
ल डिजे टाइपले गर्दैछौँ हामी यो गीतलाई चाहिँ।
हस्।
गीत एकदमै मिहिनेत गरेर गर्दैछौँ हामी।
हजुर।
उहाँले फर्स्टचोटि रफ भोकल मात्रै गर्नु, ट्र्याकै नसुनिकन एरेन्ज गरेको ट्र्याक सुन्नु भएन।
ए
आज बिहान आउनुभयो एक्कासी, फेरि उहाँलाई विशेष गरी आज उहाँको स्पेसल्ली अर्को काम पनि थियो, त्यसले गर्दाखेरि पनि हामीले यो ट्र्याकमा मात्रै बढी ध्यान दिन पाएनौँ। त्यसले गर्दा त्यही पनि एकचोटि अब ट्राई गरिहाल्नु नि त भनेर यसो रफ भोकल हाल्ने। अब शब्द पनि क्लिन अझै क्लियरली कण्ठ छैन, अनि ट्र्याक त अब उहाँले सुन्नुभएकै छैन एरेन्ज गरेको पछिको, त्यसले गर्दा पनि रफ भोकल मात्रै गरेछौँ।
हजुर हजुर
यसैमा थियो हामी। अहिले मैले लगभग यो बेलामा यो अहिले यो असोज लागेदेखि अलिकति उहाँ जस्तै अलिकति पीडित शारीरिक रूपमा, व्यक्तिगत रूपमा होइन, पारिवारिक रूपमा अशक्त, बिरामी, पीडित साथीहरूलाई मसँग जति पनि कनेक्टेड हुनुहुन्छ, जति रिलेटिभ अथवा कनेक्टेड हुनुहुन्थ्यो सामाजिक सञ्जाल मार्फत कनेक्टेड साथीहरू, उहाँहरूलाई बोलाएर मैले उहाँहरूको एउटा कथा व्यथा हुन्छ नि, जुन एउटा आफूमा कसरी पीडित भएको भन्ने कुराहरू उहाँहरूलाई एउटा कलाको माध्यमबाट, गलाको माध्यमबाट अथवा यो कलाकारिताको माध्यमबाट उहाँहरू बाहिर आउन चाहने र यही साङ्गीतिक यात्रामा पाइला टेक्न चाहने अथवा पाइला अगाडि बढाउन चाहने जति पनि उहाँ जस्तै पीडित साथीहरू हुनुहुन्थ्यो नि, हो त्यस्तै मैले 5-6 जना साथीहरूलाई बोलाएर स्टुडियोमै गीत गाउन जान्नेलाई गाउन दिने, अनि गीत नयाँ गीत छ भने नयाँ गीत गर्ने, अनि यदि छैन भने मसँग भएको गीत गाउन दिने गरेर मैले एउटा हेल्प गर्ने एउटा के भन्छ यसलाई, सामाजिक अभियान अथवा सामाजिक सेवा भन्छ नि, समाज सेवा भनिन्छ नि, हो त्यो समाज सेवाको काम जस्तै एउटा गरिरहेको छु।
हजुर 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 सामाजिक अभियान। हजुर हजुर समाजसेवा।
यो दसैँभन्दा अगाडि कम्तीमा पनि 5-6 जना साथीहरू, 6-7 जना साथीहरूलाई यो रूपमा हेल्प गर्न सके भने एउटा बेग्लै हुन्छ नि त।
हजुर हजुर आनन्द भनौँ न, छुट्टै आनन्द।
कुनै पनि एउटा धर्म अथवा धार्मिक मान्छेले गर्ने कर्तव्य हो नि त यो, होइन?
हजुर हजुर हो त नि।
त्यही हिसाबले मैले पनि त अब साथीहरूलाई के चाहिँ दिउँ त, अब मैले भन्छु नि मान्छेलाई टन्न पैसा दिएर आहा फलानाले यत्रो भारी बोकी भारी एक भारी पैसा दियो मलाई पुगिसरी भयो भन्ने त अब कसैले कसैलाई दिएर कसैले पनि गर्न सकेको छैन त्यो हिसाबमा त, होइन?
हजुर हजुर हो त नि।
जसले पनि आफ्नो क्षेत्रबाट शारीरिक, भौतिक, आर्थिक, नैतिक हुन्छ नि एउटा सद्भाव जनाउने कुरा, हेल्प गर्ने कुरा हुन्छ नि, हो त्यही हिसाबमा मैले पनि आफूसँग भएको क्षमता जे छ त्यही हिसाबले के रूपले सहयोग गर्न सकिन्छ भन्दाखेरि यो तरिकाले सहयोग गर्ने हिसाबले मैले अहिले 6-7 जना साथीहरूलाई बोलाएर त्योमा बिजी छु यति बेला यो हप्ता है।
हजुर हजुर एकदमै रमाइलो कुराकानी भयो दादा, हामीलाई यतिखेरसम्म टाइम दिनुभयो। फेरि भेट्ने बाचा गर्दै अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ बिदा हुनुभन्दा अगाडि?
मैले स्टुडियो खोलेछु अहिले त म अब जहाँ छु त्यहीकै कुरा गरौँ न है, अब स्टुडियोकै कुरा स्टुडियोसँग जोडिएर कुरा गर्न चाहन्छु।
हजुर हजुर अँ त नि। हजुर हजुर
यति बेला म स्टुडियोमा छु, नयाँ बस पार्कदेखि पछाडि मित्रनगर भन्ने ठाउँमा दूरसञ्चारको सामुन्ने सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो छ, जुन स्टुडियो मैले सञ्चालन गरिरहेको छु। म आफै एरेन्जर गर्छु, रेकर्डिस्ट अनि मिक्सिङ लगायत रेकर्डिङ सबै एक्लै गर्छु। र मैले विशेष गरी मसँग आउने पुराना कलाकारहरू पनि लगभग हुनुहुन्छ। पुरानो कलाकारहरूको दाँजोमा नयाँ प्रतिभाहरू बढी आउने गर्नुभएको छ, किनकि मैले नयाँ प्रतिभाको कथा व्यथा मर्म बुझेको छु जस्तो लाग्छ र उहाँहरूलाई गर्नुपर्ने न्याय मैले गरिरहेको छु जस्तो लाग्छ।
हजुर हजुर
त्यसले गर्दा मलाई नयाँ प्रतिभा साथीहरूले देश विदेशबाट जति पनि कनेक्ट गर्नुभएको छ, जति पनि कनेक्टेड हुनुहुन्छ, उहाँहरूले जति पनि काम दिनुभएको छ, जति पनि जिम्मेवारी सुम्पिनु भएको छ ममा, मैले सहज रूपमा लिन्छु र उहाँहरूले दिएको जिम्मेवारीलाई मैले कति पनि हेलचेक्राइ नगरिकन उहाँहरूले सोचेभन्दा अझ बढी मिहिनेत गरेर, अझ बढी ध्यान दिएर, अझ बढी केन्द्रित गरेर, आफ्नोभन्दा पनि बढी माया गरेर काम सम्पन्न गरेर उहाँहरूलाई सुम्पिदिने गरेको छु र जुन कामबाट उहाँहरू सन्तुष्टि हुनुहुन्छ।
हजुर
त्यसले गर्दा नयाँ प्रतिभाहरूलाई पनि आउनुहोस्, तपाईँहरूको कला गला प्रतिभा सिर्जना जे छ तपाईँहरू लिएर आउनुहोस्। कसरी हुन्छ, सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न मिलेर हेल्प गर्ने किसिमले सहयोग जुटाएर भए पनि गरौँला। तपाईँहरूलाई फुल्ली मैले सपोर्ट गर्नुपर्ने, सहयोग गर्नुपर्ने जति सक्छु त्यो मेरो क्षमता जति छ जे छ त्यो हिसाबबाट म कुनै न कुनै कोणबाट सहयोग गर्छु। जस्तै दुई चारजना साथीहरू हुनुहुन्थ्यो पहिला, लगभग उहाँहरूको एकजना पर्वतको, एकजना स्याङ्जाको, एकजना यस्तै म्याग्दीको, कता कताको साथी हुनुहुन्थ्यो। उहाँहरूले पनि मलाई हेल्प गर्नु पर्यो भन्नुभयो। हेल्प चाहिँ के गरौँ त, तपाईँहरूको फ्रीमै टोटल गीत रेकर्ड गरेर सम्पन्न गर्नलाई अहिले गाह्रो पनि हुन्छ के अरे मलाई पनि।
त्यही त।
एउटा काम चाहिँ म सहयोग गर्छु, कि त स्टुडियो चार्ज सहयोग गर्छु कि त एरेन्ज सहयोग गर्छु। ल त्यही त हो।
दुईटामा एउटा।
एउटा गीत गर्नेलाई अहिले एउटा गीत मिनिमम 20,000मा रेकर्ड हुन्छ, थाहा छ बहिनीलाई पनि, यहाँहरूलाई पनि थाहा छ।
एकदम हो। हजुर हजुर।
20,000मा रेकर्ड हुने गीतलाई एरेन्जको तर्फबाट 6,000 अथवा स्टुडियोको तर्फबाट 6,000 मध्ये एउटा मात्रै हेल्प गऱ्यो भने त भयो त, भएन।
छुट अन्त नि हो त नि, धेरै ठुलो सहयोग पुग्यो नि,
त्यसमा एउटा गीतलाई 6,000 सहयोग गर्नु भनेको त राम्रै जस्तो लाग्छ है मेरो विचारमा।
निकै ठुलो कुरा हो, मलाई धेरै मनपर्छ।
बहिनीलाई कस्तो लाग्छ? एकदम। त्यसले गर्दा उहाँहरूलाई, त्यस्तो पीडित साथीहरूलाई र नयाँ एकदम सम्भव नभएको नयाँ पिँढीलाई एउटा कला प्रतिभा चाहिँ हुनु पर्यो उसमा। त्यत्तिकै रहर गरेर फुटबल खेल्दा खेल्दै आएर गीत गाउँछु भनेर माइक समाए जस्तो त हुँदैन होइन।
भएन भएन, हजुर
तर उहाँमा एउटा क्षमता छ, भोलि बिहान प्र्याक्टिस गर्दै गयो, कोसिस गर्यो, मिहिनेत गर्यो भने एउटा नयाँ प्रतिभा एकदम जन्मिन सक्छ भन्ने सम्भावना भएको नयाँ प्रतिभा छ भने मैले उहाँहरूलाई त्यो रूपले पनि हेल्प गरेर थुप्रो काम गर्ने गरिदिएको छु।
हजुर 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 हजुर।
र आउनुहोस्, यो भिडियो हेरेर जतिले बुझ्नुहुन्छ भिडियोको तल उसमा स्क्रिनमा भएको फोन नम्बर हेरेर फोन गर्न सक्नुहुन्छ। अनि फेसबुकमा मेरो गौरब गिरी भनेर फेसबुकमा छ, फेसबुकमै स्टुडियोको डिटेल छ, त्यसैलाई आधार मानेर पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। युट्युब च्यानल छ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो अर्थात् SDR studio भनेर युट्युब च्यानल पनि छ। त्यसमा गएर हाम्रो स्टुडियोमा भएका अथवा बाहिर भएका जति पनि मैले गरेको गीतहरू जति छ त्यसमा अझ धेरै देख्न पाउनुहुनेछ, लगायत बाहिरको गीतहरू पनि छ। च्यानल पनि हेरेर हेर्नुहोला, सुझाव सल्लाह दिइरहनुहोला। मैले त सधैँभरि तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा गरिरहेको हुन्छु। अनि युट्युबमा हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला, छुस्स होइन भन्न पनि चाहन्छु। र गीत सङ्गीतलाई माया गरिदिनु होला। नेपाली गीत सङ्गीतभन्दा बाहिर कहिले पनि नसोच्नु होला, कल्पना पनि नगर्नु होला भनेर सुन्नुहोस्, अङ्ग्रेजी गीत सुन्नुहोस्, हिन्दी गीत सुन्नुहोस्, जति सुन्नुहोस्, तर त्यसबाट चिज के हो ग्रहण गर्नुहोस्, लिनुहोस्, सिक्नुहोस्, तर हाम्रो कल्चरलाई नबिर्सिनुहोस्। नेपाली गीत सङ्गीत भनेको हाम्रो हो, हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो कला कहिल्यै पनि फरक रूपले युज गर्न नगर्नुहोला भन्ने सुझाव पनि दिन चाहन्छु, सल्लाह पनि दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। यो मेरो आग्रह हो कसैलाई पनि होइन, आफ्नो कल्चर बिग्रिने गरी कुनै पनि अरूको कल्चरलाई कपी गर्दाखेरि आफ्नो कल्चर बिग्रिने गरी चाहिँ उपयोग नगर्नुहोला भनेर आग्रह पनि गर्न चाहन्छु।
हजुर।
र यहाँ आउँदा जति पनि आउनु भएको छ उहाँहरूलाई त्यो रूपले हेल्प गरेको छु, उहाँहरू त्यो रूपले सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँहरूले त्यो रूपले मलाई जस दिइरहनु भएको छ, काम दिइरहनु भएको छ, त्यसैमा राम्रो छ, ठिक छ। र आगामी दिनमा पनि यही निरन्तरता, यही कार्यलाई निरन्तर दिन पाइयोस्, निरन्तर दिन पाऊँ जीवनको अन्तिम घडीसम्म भन्ने एउटा इच्छा छ। अब यहाँभन्दा बाँकी त अन्त के हुन्छ र है, अन्त सोच्ने कुरा नि भएन। यो यहाँ आइसकेपछि फेरि अहिलेसम्म अरू दायाँ बायाँ सोचेको छैन, यसैलाई निरन्तरता दिएर जिन्दगी जाओस् भन्ने धारणा छ, मन छ, विचार छ। त्यही भन्दै अहिलेलाई बहिनीबाट पनि ल thank you, धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद भन्न चाहन्छु बहिनीलाई।
हस् हस् दादा, यतिन्जेल समय दिनुभयो है, अब फेरि फेरि पनि भेट्ने बाचा गर्दै आजलाई भने दाइसँग म पनि बिदा नै हुनुपर्छ होला सायद होइन। हस् दादा, धन्यवाद, नमस्कार।
हुन्छ, ठिक छ, हुन्छ।